एक्कासी डक्टरले के भन्नुभयो भने तपाईँको दुईवटा किडनी फेल छ, यस्तै गरी भनिदिनु भयो कि। चक्कर लाएर म ड्याम्म त्यहाँ ठोक्किन पुगेर ढलेँ।
हात जोड्थेँ अनि भगवान् आज त एक्लै जानु परेको छ, 3 जना जानु परेको छ, अर्को पटक आउँदा चाहिँ 4 जना जानु परोस् भनेर मैले कति पटक प्रार्थना गर्थेँ कि।
आमा छोरा मात्रै पानीको झरीमा पानीले चुट्दै चुट्दै कोठासम्म पुगेको। आमाले मलाई त के हुँदैन, ल तैँले ओर भनेर आफ्नो बर्को चाहिँ त बिरामी होस्, मलाई त केही फरक पर्दैन, आफू भिज्दै मलाई चाहिँ बर्को ओढाएर चाहिँ यसरी अँगालो पारेर।
राति चाहिँ म सुतेकै थिएन, कति बेला उज्यालो हुन्छ र उहाँलाई देखौँला भेटौँला, कस्तो हुनुभएको होला, उहाँसँग बोल्न पाए कस्तो होला भनेको थिएँ। अनि भोलिपल्ट बिहान यति नजिक भए पनि भेट्न पाउँथेन, फेरि टाढादेखि भेट्न पाउने कि मैले कस्तो छ भनेको थिएँ। अनि उहाँले यस्तो यहाँ देखाएर कि अनि यस्तो अनि भन्नुभएको थियो कि कति रोएँ कि म त्यति बेला। तपाईँको त खुसीको आँसु हो बहिनी, रुनुहोस्, जति रुनुहुन्छ रुनुहोस्, अबदेखि तपाईँलाई कहिल्यै रुन नपरोस्, तपाईँको आँखामा खुसीको आँसु देखिरहेको छु बहिनी, रुनुहोस् भन्नुभयो क्या। अनि म कति धेरै रोएँ कि भाइसँग फोन गरेर के।
आफ्नो शरीरको एउटा अङ्ग काटेर दिने हो, सानोतिनो कुरो त होइन। तर मेरी आमाले त्यो प्रवाह गर्नु भएन। म मरौँला तर म मेरो छोरालाई बचाउँछु।
सासु आमा को हुन् जस्तो लाग्छ हजुरलाई?
जिउँदो भगवान्, भगवान् त अब मन्दिरमा गएर कति पुजेँ, तर मैले मूर्ति मात्रै देखेँ, तर जिउँदो साक्षात् भगवान् त सासु आमाले। मेरो छोराछोरीको लागि एउटा बाउ दिनुभएको छ, मेरो लागि एउटा श्रीमतीको लागि एउटा श्रीमान दिनुभएको छ। उहाँको मन दुखाउन कहिले नपरोस्।
त्यो सानो बाबु, छोरी, आफ्नो श्रीमती जो म आउँदा आँखाभरि टिलपिल टिलपिल आँसु पारिरहेको, त्यो मनले मानेन। के गरिरहेछन्, अझै रोइरहेछन् कि?
भगवान् अर्को पटक आउँदाखेरि मैले यस्तै साथमा लिएर जान पाएँ, मेरो श्रीमानलाई चाँडो निको होस् भनेर भन्थेँ। आज भगवान्ले सुनिदिनु भयो, मेरो श्रीमान मेरो हातमा दिनुभयो, आज मैले साथमा लिएर जान पाएँ भनेर बस पार्कमा धेरै रोएको थिएँ। अनि
कहीँ कतै खोला देख्दाखेरि त्यही खोलामा म डुब्छु भन्ने जस्तो महसुस हुने।
श्रीमानको जीवन बचाउन श्रीमती रुने, मेरो श्रीमतीको जीवन बाँचोस् भनेर श्रीमान रुने भएछ कि तपाईँहरूको जीवनमा?
म यता यस्तो पीडामा छु, यो पीडाको लागि ऊ रोइरहेछ र ऊ त्यस्तो पीडामा छ, फेरि त्यति बेला मैले उसलाई साथ दिन सकिनँ। अब उसको अपरेसन गर्दाखेरि त म भएको भए त उसलाई सहज हुने हो नि त, होइन? एउटा श्रीमानले गर्नुपर्ने कर्तव्य त्यो मैले गर्न सकिनँ भनेर त्यति बेला चाहिँ म त्यो बेला रोएको छु सर।
त्यो बेला
ट्रान्सप्लान्ट भएछ मेरो, म चाहिँ ह्याप्पी भएँ कि सर, एकदमै खुसी लाग्यो कि एकचोटि उठेर कुदौँ कि क्या हो, दगुरौँ कि क्या हो जस्तो पनि महसुस भयो कि। सुरुमा हाम्रो पहिलो भेट हुँदाखेरि मैले चाहिँ यसलाई के भने भने यो केटी त होइन होली यार, सानी छे पातली छे, यो होइन यार, मसँग कुरो गरेर यो केटी होइन होली भन्ने फिल भएको थियो। सरलगै बाटो क्रस गरेर म माथि गएँ, उसले फेरि के सोचेछ।
दुवैजनालाई धेरै धेरै स्वागत छ अनि नमस्कार।
एकदम नमस्ते सर, धेरै धेरै आभारी छु।
उतापट्टि म्याडम हुनुहुन्छ, हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ निमा विक हो।
अब सरको परिचय धेरैलाई थाहा छ, तैपनि जरुरी हुन्छ नै। हजुरको नाम चाहिँ सर?
म अब रामसिंह विश्वकर्मा, अहिले चाहिँ रोन्टीगढी गाउँपालिका 5, जसपुर रोल्पा मेरो जन्मथलो। तर बसाइ चाहिँ मेरो दाङमै हो, मेरो कर्मक्षेत्र। पढाइको सिलसिलामा दाङकै घोराइमा आइयो, त्यसपछि आफ्नो कार्यक्षेत्र पनि यतै भयो। त्यसले गर्दा बसाइ चाहिँ अहिले दाङमा, रोल्पामा भन्दा अझ बढी चाहिँ मलाई दाङमै चिन्नुहुन्छ, किनकि यतै बसियो, घुलमेल बढी यतै भइयो।
हो।
करिब 20-21 वर्ष जति भयो दाङतिर बस्न लागेको।
अरूको कथा बोल्ने मान्छेले आज आफ्नो कथा सुनाउँदै हुनुहुन्छ। जसम लाग्छ यो कथा अलि लामो हुनसक्छ, उतातिर म्याडम पनि हुनुहुन्छ, सँगै रहेर कुराकानी गर्ने एउटा यो अवसर सायद पहिलो पनि होला। म्याडमसँग यसरी अन्तर्क्रिया सम्भवतः लाग्छ अन्य ठाउँमा गर्नुभएको छैन है।
एकदमै हो, पहिलो पटक नै हो सर। अब पहिला म कार्यक्रमहरूमा हुँदाखेरि पनि अब म एक्लै नै जान्थेँ बाहिर। अब अहिले पनि अब घरमा बाबु नानी हेर्ने, यताउति उनीहरूलाई पढाऊ लेखाऊ, त्यसमै व्यस्त हुन्छ नि प्रायः गरेर। त्यसले गर्दा बाहिर जाने त्यस्तो टाइम पनि हुँदैन। आज चाहिँ पहिलोपटक हजुरको यो पोडकास्टमा चाहिँ हामी दुईजना सँगै भएर चाहिँ कुराकानी गर्दैछौँ, एकदमै खुसी लागिरहेको छ।
रामसिंह सरले खास भगाएर बिहा गर्नुभएको है,
हो सर, भगाएर हो सर।
मागेर होइन?
यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ सर।
सुनिहालौँ न।
यो कस्तो भयो भन्नुहुन्छ भने म चाहिँ त्यो बेला रेडियोमा काम गर्ने अनि ट्रान्सपोर्टेसन कम्पनीमा चाहिँ भर्खर भर्खर आबद्ध भएको थिएँ होला। त्यसपछि घरबाट यो कुरो पनि जुर्नु पर्दो रहेछ कि मान्छेले विवाहका लागि आत्तिन्छन् नि, तर वास्तवमा त्यो होइन रहेछ सर।
हो, विवाह।
यो अटोमेटिक रूपमा आफै हुँदो रहेछ कि घरबाट बुवा आमाले पहिल्यैदेखि अब चाहिँ बिहे गर्नुपर्छ है तैँले, अब चाहिँ बिहे गर्नुपर्छ है भनिरहने। मैले क्याम्पस पढ्ने बेलाबाट हो बुवा आमाले, अब त क्याम्पस पढ्ने भइसकिस्, अब आइएको जाँच्दै 12 पासभन्दा कति पढ्छस् त्यो पढ, त्यसपछि बिहे गर अनि पढ्लास्, तर बिहेपछि त पढ्ने हुन्न होला, पहिला पढौँ न भनेर पढेँ। त्यसपछि मैले चाहिँ ठ्याक्कै यता ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ सर, अनि उनले चाहिँ ठ्याक्कै एसएलसी दिइन्, अनि उनी चाहिँ उनको मामा घर चाहिँ सल्यान, अनि उनी मामा घरमा सल्यानमा गएर छिन्। त्यो त्यति बेला त्यो अटोमेटिक रूपमा चाहिँ अब माथिबाटै भगवान्ले यसो भने यसो हुँदैछ भनेर होला सायद होइन, त्यो चाहिँ अटोमेटिक रूपमा बिहे गरौँ भन्ने चाहिँ त्यसरी चाहिँ भने क्या मैले होइन, भेटेर नै फोनबाट।
ए, प्रत्यक्ष रूपमा भेटेर फोनमा?
उनी त सल्यान गएको छिन् मामा घर, उनले म मामा घर आएको छु यसो यसो भनेपछि हो भन्ने कुरो भयो। अनि एकछिन कुरोकानी भयो, अनि फर्किने बेला त्यो 81 यिनीहरू फर्किने बेलासम्म थाहा छैन है। त्यसो मलाई 81 कहाँबाट मुड आयो र कि बिहे गर्ने हो र भन्ने कुरो गऱ्यौँ। त्यसपछि कहाँ होला, भर्खर त एसएलसी दिएको छु होइन, अझै हुँदैन। यिनी फेरि त्यो बेला सर, त्यो बेलाको फोटो तपाईँले देख्नुभयो भने उनलाई चिन्नुहुन्न, किनभने यति पातली थिइन् यिनी, एकदम स्लिम के, यस्तै स्लिम, अग्ली चाहिँ अग्ली देखिने, तर पातली स्लिम सानी देखिने। सुरुमा हाम्रो पहिलो भेट हुँदाखेरि मैले चाहिँ यिनलाई के भने भने यो केटी त होइन होली यार, सानी छ पातली छ, यो होइन यार, मसँग कुरो गरेर यो केटी होइन होली भन्ने फिल भएको थियो। सरलगै बाटो क्रस गरेर म माथि गएँ, उसले फेरि के सोचेछ, यस्तो मोटो ऊ यत्रो चाहिँ त्यो बेला फेरि दारी पनि म एकदम पालेको थिएँ कि सर, दारी पालेपछि मान्छे अलिक एजेड जस्तो देखिन्छ, एजेड पनि हो पनि फेरि होइन।
कति वर्ष छ अन्तर?
हाम्रो त्यही 7-8 वर्ष छ कि सर, त्यस्तै होला।
ए अँ अँ अँ
अनि चाहिँ यस्तो त होइन होला, यो त अलि दारी पालेको, यो अलिकति बुढो बुढो छ, यो होइन होला भनेर ऊ क्रस गरेर सुइत्ते बाटो गइहालेँ, म पनि यति सानी फुच्ची होइन भनेर सर्लगै माथि गएँ कि हेर्नुहोस्।
अँ
त्यसपछि खै त यहाँ कोही पनि देखिन्न भन्ने कुरो भयो।
अँ
त्यसपछि एकजना मान्छे माथितिर आयो नि देख्यो भनेर भन्दाखेरि अँ एकजना त देख्या हो के अरे भनेर भनिन्। त्यसपछि पछि चाहिँ फर्क्यौँ म त्यही नै हो भनेपछि ए त्यो सानो सानो एउटा फुच्ची गइरहेको थियो त्यही हो तिमी भनेर भने मैले फेरि उसलाई फेरि।
अँ अँ
त्यसपछि चाहिँ उनी फेरि फर्केर माथितिर गयो नि, म यतातिर आएँ। अनि त्यसरी चाहिँ हाम्रो भेट भएको थियो सर।
अँ।
र अर्को कुरा रह्यो हामी भाग्नेको कुरा,
राति हो कि दिउँसो भाग्नु भएको?
दिउँसो
दिउँसै हो सर, दिउँसै।
दिउँसै?
मामा घरदेखि आएको, घर नै जानु दिनु भएन, तुलसीपुरदेखि नै जानु भएको रहेछ नि, उतैदेखि लिएर।
अँ रेडियोमा काम गरेको बोल्न सिपालु चट्ट होइन यसो।
त्यस्तो पनि बोल्नुहुन्थेन फेरि उहाँ, फेरि त्यति धेरै बनाएर त्यस्तो पनि बोल्नुहुन्थेन फेरि,
अँ
म चाहिँ फोनमा फेरि म धेरै बोल्थेन सर, फोनमा या होस् या भेटेर होस्
ए
त्यति धेरै कुराहरू बोल्न आउनुहुन्थेन।
त्यति धेरै चाहिँ म ऊ नहुने कि आफ्नो काममै व्यस्त हुने। त्यसले गर्दाखेरि अब केटीसँग त्यो धेरै गफ गरौँ या यताउता भन्ने चाहिँ त्यो बकवास जस्तो लाग्ने कि त्यति बेला कि सर होइन। अनि चाहिँ अब त्यो बेला कहाँबाट आयो कि बिहे गरौँ भन्ने चाहिँ सोच आयो। आइसकेपछि उसले चाहिँ फिटिक्कै मानेनन्। नमानेपछि अब ठिक छ, मेरो माया छ भने आऊ के अरे होइन, छैन भने ठिकै छ, के भयो त तिमी अब त्यस्तै छौ म यस्तै छु भन्ने आँट आयो कि मलाई चाहिँ कहाँबाट होइन।
उहाँलाई त खास मामाको घरबाट तपाईँले घरै नजान ल्याएर रहेछ नि त है, त्यो हो?
हो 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 सर, हो हो।
एकदमै घर जान्छु मैले फेरि मागेर बिहे गरौँ भन्ने के मैले फेरि।
ए अँ
अनि को आउँछ माग्नलाई पनि, अनि तपाईँको छोरी दिनु भनेर माग्न आउने, म त आउँदैन, यहीँदेखि जाने हो भनेर हामी सल्यानदेखि आउँदाखेरि आइसक्नु भएको रहेछ तुलसीपुर।
अँ अँ
अनि बहिनी र म गएको मामा घरमा।
अँ
अनि पछि बहिनी कति धेरै रोएको हो कि, अनि बहिनी गाडीमा बसाल्थ्यो, बहिनीलाई गाउँ जाने गाडीमा घर
घर पठाइदिनु भयो बहिनीलाई?
म चाहिँ यहाँबाट उनलाई लिन चाहिँ तुलसीपुर गएको सर।
पठाइदिनु भयो। घरैदेखि तुलसीपुर पुग्नु भएको थियो फेरि,
सल्यानबाट उनी चाहिँ तुलसीपुर आइन् मामा घरबाट, म चाहिँ तुलसीपुर गएँ।
थाहै थिएन मलाई त्यो बेला जाने हुन्छ भनेर थाहै थिएन के।
त्यसपछि पछि माइलीले चाहिँ उता पठाएछन्।
त्यो सालीलाई पनि यहीँ ल्याउनुपर्छ त साथै, किन पठाउनु त गाउँ फेरि
त्यसपछि
कति रोएको मेरो बहिनी त
त्यो अब।
अब त्यो फेरि त्यति बेला फेरि कस्तो हुने रहेछ सर भनेपछि अब कहिलेकाहीँ यसो केटीहरूसँग भेटेको अथवा अन्य केही भए चाहिँ बेग्लै कुरो हुन्थ्यो होला, त्यो आफूले अर्कै फिल हुने कि मसँग पनि कोही छ है भन्दाखेरि ए कोही छ भनेपछि त्यहाँ नदेखिौँ त्यसो भए भन्ने जस्तो न, अलिकति टाढा हौँ भन्ने जस्तो न,
जाँदाखेरि।
त्यही भएर बहिनीलाई सालीलाई पठाइदिनु।
त्यस्तो चाहिँ महसुस। बहिनीलाई अलग भएपछि त एक्लै एक्लै भएपछि त अब सबै कुराहरू पोख्न सक्यो, उसलाई मात्रै लिन सक्यो, हो त्यो हिसाबले चाहिँ बहिनीलाई भरे पठाइदियो है, बहिनीलाई घर पठाइदियो, तिमी चाहिँ नजाऊ।
अनि बहिनीलाई चाहिँ के भनेर पठाउनु भयो त उता, म बिहे गरेर जाँदैछु भनेर?
बहिनीलाई त थाहा थियो, बहिनीलाई त बहिनीसँग मेरो बहिनीसँग चाहिँ कुरा हुन्थ्यो यहाँको पहिला, बहिनीलाई त थाहा थियो।
ए अब जाँदैछु भने।
अनि घरमा चाहिँ मेरो साथीको घर चाहिँ हाम्रो गाउँदेखि अलिक तल थियो, अनि त्यही साथीको गाउँमा घरमा बसेको छ आज दिदी, भोलि आउँछ भनिदिनु बहिनी बाबालाई मम्मीले। बाबा फेरि भर्खर विदेशबाट आउनु भएको थियो त्यो बेला। अनि बहिनी कसरी भन्ने भनेर ऊ रुँदै रुँदै घर गएको अरे। अनि त्यो दिन त भनेन। अनि भोलिपल्ट बिहान फोन गर्नुभयो, हामी यहाँ घर आएर बसेको थियौँ। अनि म आमाले अनि त्यति बेलासम्म मलाई केही लागेको थिएन कि, अनि आमाले फोन गरेर छिटो आइज, अनि यस्तै यस्तै जेठको महिना हो हाम्रो बिहे भएको, अनि छिटो आइज अनि यहाँ मकै छर्नु छ आज बारीमा जोत्नु छ, छिटो आने कति ढिलो गरेको भनेर आमाले फोन गर्दाखेरि चाहिँ
उनले त साथीको कोठामा छु भनेको छ, त्यसले गर्दाखेरि ढाँटेर
ढाँटेर, तर होइन बिहे गरेर आएको
आमा बुवालाई त अब
होइन बिहे गरेर हामी गइसकेका
त।
कतिखेर आछ कति बेला आउँछ भनेर आमाले फोन गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ बल्ल म त यस्तो गरेछु है भनेर।
छौँ।
अनि पछि आमा म यता आएको भनेर, बिहे गरेर आएको म भनेपछि धेरै रोयो मेरो बहिनीहरू, भाइ सानो थियो, भाइ बहिनी धेरै रुनु गाली गर्नुभयो।
ए बिहे गरेर आएको भनिदिनु भयो? मम्मीले गाली गर्नु भएन?
अनि मेरो बाबा चाहिँ कहिल्यै पनि सायद रुनु भएको छैन होला, त्यति बेला चाहिँ रुनु भएको कि मेरो बाबा आँसु झार्नु भएको थियो अरे, धेरै पिर मान्नु भएको थियो। अब कहाँ हो कहाँ उहाँहरूलाई त थाहा थिएन, यहाँ रोल्पा हो यता हो उता भन्ने कि उहाँहरूलाई त थाहा थिएन, बहिनीलाई चाहिँ थाहा थियो सबै कुरा। अनि पछि चाहिँ के गरे यस्तो बुवा आमा रुवाएको देखेर अनि भाइ बहिनी रुवाएको देखेर, घरको सबभन्दा जेठी छोरी म, ला गल्ती गरी क्या हो यसरी आएर भनेर त्योदेखि चाहिँ रुनु सुरु भएको थियो नि, धेरै रोइयो
ए आइसकेपछि परिवार मतलब माइती सम्झेर रुनुभयो। ए यता खुसी हुनुहुन्छ, तर यो माया भन्ने कस्तो हुने है रामसिंह सर?
एकदमै एकदमै के
हजुर हो,
जस्तो खुसीको लागि तपाईँलाई रोज्नुभयो, उतापट्टि अब बेखुसी पनि त होइन नि त हुन चाहिँ, तर फेरि माइतीको मायाले रुनु परिरहेछ क्या
बेखुसी होइन हो, रुनु पर्यो।
एकदमै
होइन?
हो
अब यदि फेरि यता नआउनु भएको भए तपाईँको मायाले रुनु पर्थ्यो होला होइन र? अनि
अचम्मको चिज छ यो माया भन्ने चिज पनि।
हो सर, यो माया भन्ने चिज र यो लगन भन्ने चिज एकदमै अनौठो हुँदो रहेछ र अनौठै तरिकाले हुँदो रहेछ कि, किनकि मेरो जीवनमा धेरै आउन प्रयास धेरै गरेका हुन् होइन। बुवा आमाले पनि जाउँ यो केटीबाट यस्तो अफर आएको छ के अरे, जाम हेर्न जाम न पनि भन्नुभएको थियो। तर त्यो हेर्न जाम, मागी विवाह हेर्न जाम भन्दाखेरि कस्तो हेर्न जाने, माग्न जाम, किन माग्न जाने भन्ने जस्तो लाग्ने कि मलाई चाहिँ फेरि होइन। त्यो हिसाबले पनि उसले चाहिँ भागेर के अरे मागेर गर्ने हो भन्दाखेरि मैले नमान्नु कारण त्यो पनि हो कि मेरो त्यो अर्कै फिल हुने क्या मलाई चाहिँ कि माग्न जाँदाखेरि के हो कसो हो, किन कसरी जाने, कसरी माग्ने, के भन्ने होइन, त्यो यावत कुराहरू हुन्छ नि त।
यत्तिको बुझ्ने श्रीमती पाउनको लागि मामा घर गएको छोरी चेली भगायो भने चाहिँ
हो हो भगायो भने चाहिँ हुँदो रहेछ, हो पाइन्छ।
यति पाइन्छ कि भन्ने चाहिँ है त। ल खुसी लाग्यो यो जोडीको कहानी। बिहे चाहिँ कस्तो सिम्पलै गर्नुभयो?
एकदमै सिम्पलै गऱ्यौँ सर हामीले चाहिँ,
सिम्पलै
मन्दिरमै गर्नुभयो कि घरमा?
हामीले घरमै गऱ्यौँ तर सामान्य तरिकाले नै गऱ्यौँ सर। हामीले धेरै चाहिँ खर्चिलो गरेर धेरै चाहिँ भाँडभैलो गरेर त्यो तरिकाले चाहिँ गरेनौँ। ठिकठिकै थोरै थोरै साथीभाइहरू बोलाएर सामान्य तरिकाले नै गऱ्यौँ। धेरै ठुलो बिहे चाहिँ हामीले गरेनौँ, किनभने त्यो बेला यस्तो हुन्थ्यो सर, म धेरै व्यस्त हुने भावनाले अब बिहे गर्दैछु हुँदैछ भने पनि होइन यहाँ यस्तो काम परिरहेछ तपाईँ आइदिन पऱ्यो सर भन्ने होइन हुन्छ नि।
एकदम काममा धेरै ध्यान दिने मान्छे
त्यस्तो भावनाले चाहिँ त्यो आनन्दले फुर्सदिलो तरिकाले चाहिँ त्यसरी चाहिँ गर्न पाएन मैले चाहिँ।
कलाकार आफैमा है भन्ने कुरा थाहा थियो कि थिएन? गीतहरू है, उहाँको गीतहरू सुन्नु पनि भएको थियो नि?
थाहा थियो, सुनेको थिएँ,
थाहा रहेछ सर। एकपटक म चाहिँ यो नारायणपुरको महोत्सव थियो, महोत्सव चलिरहेको थियो, त्यहाँ मलाई अतिथिको आमन्त्रण थियो, म त्यहाँ गएको थिएँ।
सुन्थ्यौँ हामीले।
त्यति बेला मेरो अचेल फोन गर्नै छोड्यो नि भन्ने गीत निकै चर्चामा थियो।
तपाईँ अहिले यो गीत कहाँ छ? तपाईँको युट्युबमा छ?
छ सर, रामसिंह BK official YouTube च्यानलमा अचेल फोन गर्नै छोड्यो नि भनेर टाइप गरेपछि ठ्याक्कै आउँछ।
रामसिंह विश्वकर्मा।
टिकापुन र नवीन ओली नवीनतमको स्वर हो, गोविन्द मधुरको लय, र मैले चाहिँ त्योमा शब्द लेखेको छु। कसैको जीवनमा घटेकै घटनालाई मैले विषयवस्तु बनाएर लेखेको गीत हो सर यो।
तपाईँकै त होइन नि यो अचेल फोन।
एक ताका मेरो चाहिँ होइन, मेरो चाहिँ होइन। अनि चाहिँ हजुर होइन, त्यति बेला त्यो गीत चाहिँ मैले त्यहाँ
म्याडम हाँस्नुहुन्छ कि म्याडमको लागि बनायो भनेर। हजुर।
त्यो गीत सुनेपछि उहाँको रहेछ भने पहिला धेरै सुन्थ्यौँ हामीले रेडियोदेखि,
गाएको थिएँ। त्यति बेला गीत चाहिँ बज्ने तर चाहिँ उसलाई थाहा रहन्छ, ए
ए यो त
उहाँको गीत
यो गीत हो सर एकदमै,
सिआरबिटीमा राम्रो चल्यो नि त यो, होइन त्यति।
धेरै सुन्थ्यौँ हामीले त।
ए यो गीत तपाईँले गाउनुभयो के अरे तपाईँको गीत हो नि, तपाईँले लेखेको गीत हो यो भनेर चाहिँ उति बेला चाहिँ उसले भनेको थियो क्या त्यति बेला। त्यसरी पनि चाहिँ हामी अलिकति नजिक भइयो भनौँ न।
रेडियो पत्रकारितामा पनि लामो समय बिताउनु भएको मान्छे, के थियो एउटा रेडियोमा गएपछि आफूलाई कलाकारिताको मह, त्यो किसिमको प्यासलाई म मेट्न सक्छु भन्ने लागेर रेडियोसँग आबद्ध हुनुभयो कि?
पक्कै पनि एकदमै यो कस्तो लाग्छ भने चुरोट र सलाई जस्तै जस्तै कि भनौँ न एक हिसाबले चाहिँ। अब गीत रेकर्डिङ गरेर मात्रै पनि भएन, त्यो बेला प्रसारण हुने एउटा रेडियोको माध्यम, रेडियोबाट चाहिँ आफ्ना गीतहरू बज्दाखेरि आफूलाई चाहिँ धेरै खुसी लाग्ने कि गीत रेकर्डिङ त भयो तर रेडियोबाट बज्दाखेरि आफूलाई धेरै खुसी लाग्ने र सबैले सुन्दाखेरि आफू बाटोमा हिँडडुल गर्ने क्रममा पनि रेडियोबाट ती गीतहरू चाहिँ गुन्जायमान हुँदाखेरि र अरू बोलेको आफूले चाहिँ सुन्दाखेरि होइन आफूलाई चाहिँ त्यतातिर चाहिँ एउटा मनदेखि त्यो उत्साह चाहिँ आयो।
उत्साह।
त्यसपछि चाहिँ रेडियो क्षेत्रमा पनि त्यसरी चाहिँ प्रवेश गरेँ म चाहिँ।
अहिले चाहिँ खास के गर्दै हुनुहुन्छ?
अहिले त म केही समय भनौँ करिब 5-6 वर्ष जति भयो अलिकति टाढा, त्यो आफ्नै बाध्यताले अलिकति म स्वास्थ्यमा समस्या देखियो, त्यसपछि अलिकति टाढा रहेँ र अहिले चाहिँ एउटा नेसनल क्यारियर भन्ने एउटा कम्पनी छ जो म पहिलाबाटै आबद्ध थिएँ, त्यहाँको म चाहिँ म्यानेजर, मैले चाहिँ विशेष गरेर त्यहीँ हेर्छु। अहिले चाहिँ अन्यत्र कहीँ पनि छैन।
तपाईँको जीवनमा थुप्रै दुःख अनि सङ्घर्षका कुराहरू आए, जुन कुराहरू झेल्दै तपाईँ अगाडि बढ्नु भएको छ। बिचमा तपाईँ बिरामी पनि हुनुभयो। यो बिमारी चाहिँ के को थियो हजुरलाई?
एकदमै सर, म चाहिँ धेरै ठाउँमा चाहिँ काम गर्थेँ, काममा आबद्ध थिएँ। रेडियो स्वर्गद्वारी, न्यू देउराली दोहोरी साँझ, त्यसपछि न्यू नेसनल ट्रान्सपोर्ट एउटा कम्पनी थियो, त्यो कम्पनीमा आबद्ध थिएँ। अनि एउटा गीत सङ्गीतमा लागेको हुनाले अब कार्यक्रमहरूमा बोलाउनुहुन्थ्यो, त्यहाँ पनि अब स्टेज कार्यक्रमहरूमा गइन्थ्यो र अत्यधिक व्यस्त भइयो सर। बिहान 6-7 बजेतिरबाट बिजी भएको चाहिँ करिब रातिको 11 बजीसम्म चाहिँ व्यस्त भइन्थ्यो। र हाम्रो चाहिँ जसरी हामी कुटु कोदालो गर्दा अथवा अन्य केही काम गर्दा हाम्रो शरीरलाई थकान महसुस हुन्छ, त्यस्तै हाम्रो एउटा माइन्डलाई पनि दिमागलाई पनि चाहिँ थकान महसुस हुँदो रहेछ। र त्यो मेरो दिमागले धेरै चाहिँ रेस्ट पाएन। रेस्ट नपाइसकेपछि प्रेसर हाई भयो। नत्र म चाहिँ विशेष गरेर जाँड, रक्सी, चुरोट, खैनी, सुर्ती केही पनि खाने मान्छे होइन, तपाईँहरू सबैले थाहै छ होइन।
हो हो।
एउटा सुपारीको सानो गुटको पनि मुखमा हाल्दाखेरि खाँदाखेरि यो अलि ठुलो हुन्छ कि यसले अलि असर गर्छ कि अलि थोरै खाउँ भन्ने मान्छे हो क्या म चाहिँ। तर चाहिँ प्रेसर हाई भइसकेपछि त्यो प्रेसरले चाहिँ मेरो दुईवटै किडनीमा चाहिँ हानिदियो सर प्रेसरले।
ओहो।
यदि मेरो दिमागमा हान्थ्यो, ब्रेनमा हान्थ्यो भने अथवा मुटुमा हान्थ्यो भने म ठाउँ कि ठाउँ मरिहाल्थेँ, जीवन मेरो समाप्त भइहाल्थ्यो। तर एउटा बाँच्ने लेख्या रहेछ र चाहिँ दुईवटै किडनीमा हानेर मेरो दुईवटै किडनी चाहिँ ड्यामेज गरिदियो। त्यसपछि चाहिँ त्यसरी चाहिँ मेरा दुःखका दिनहरू सुरुवात भए। होइन भने मेरो जीवन चाहिँ एकदमै राम्रो तरिकाले सेटल गरेको थिएँ मैले,
आफ्नो परिवार थियो, श्रीमती, छोराछोरी, आमा बुवाको तपाईँ त कान्छो छोरा होइन?
एकदमै। हजुर हजुर एकदमै।
जीवनमा सफलता पाउन कति धेरै सङ्घर्ष गरेको तपाईँ, अब तेरो मृगौला फेल भयो भन्ने त्यो खबर सुन्दाखेरि कसरी सम्हाल्नु भयो आफूलाई चाहिँ हजुरले?
एक्कासी चाहिँ यस्तो भयो भन्दाखेरि धेरै गाह्रो भएको थियो। हामी चाहिँ यहाँ दाङबाट चाहिँ घरमा गएको थियौँ, रोल्पा जसपुर। त्यसपछि त्यति बेला चाहिँ एक्कासी मेरो श्रीमतीलाई चाहिँ टाउको दुख्यो।
टाउको पनि यसरी दुख्यो कि सहनै नसक्ने गरी के, आँखाबाट आँसु नै झर्ने गरी बेसी नै दुखिसकेपछि अस्पताल लैजाऊ भनेर मेरो माइल दाइ, त्यो बेला चाहिँ उहाँले बोर्डिङ चलाउनुहुन्थ्यो र उहाँको गाडी पनि थियो एउटा, अनि त्यही गाडीमा चाहिँ राखेर होलेरी, जहाँसम्म मलाई लाग्छ सञ्जीवनी फार्मेसी जस्तो लाग्छ त्यो चाहिँ, हाम्रो बुद्धिजीवी सेजवाल डाक्टर साहब हुनुहुन्थ्यो, अनि त्यहाँ लिएर गएको। अनि उहाँले प्रेसर चेक गर्नुभयो उनको, त्यसपछि उनलाई ठिक भइहाल्यो, केही पनि भएको रहन्छ, केही भएको छैन, ठिकै छ, कहिलेकाहीँ यस्ता समस्याहरू आउँछन् भनेर भन्नुभयो। त्यसपछि त्यो उनको बिपी नाप्दाखेरि डाक्टर साहब मेरो पनि यसो हेरौँ न भनेर मैले चाहिँ उहाँलाई बिपी चेक गरौँ भनेर भन्दाखेरि उहाँले चेक गरिदिनु भयो। अनि मेरो त 81 बिपी हाई देखियो, एकदमै बढी देखियो। अनि डाक्टर साहबले के भन्नुभयो भने तपाईँले विचार गर्नुहोस् है, तपाईँको बिपी एकदमै हाई छ, यति हाई हुनु भनेको कुनै पनि अङ्गमा, ब्रेनमा अथवा नसाहरूमा, मुटुमा, किडनीहरूमा कहीँ चाहिँ हान्न सक्छ है यो प्रेसरले। त्यही भएर केही प्रेसरको दबाई खानुहोस्, एकपटक चाहिँ भिडियो एक्सरे गरेर राम्रो हस्पिटलमा तपाईँले देखाइहाल्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि मलाई त्यति ऊ चाहिँ त्यो गहिरो रूपमा मैले सोचेन कि, किनकि म डुलिरहेको थिएँ, घुमिरहेको थिएँ, कार्यक्रमहरूमा कुदिरहेको थिएँ, काम आफ्नो जागिर पनि गरिरहेको थिएँ। त्यो भनिसकेपछि हामी केही दिनपछि घरबाट फर्क्यौँ दाङको घोराही, मेरो कर्मक्षेत्र, अहिले पनि म यहीँ नै छु। त्यसपछि यहाँ आइसकेपछि मैले एउटा यहीँको हस्पिटलमा देखाएँ, भिडियो एक्सरे गरेँ। भिडियो एक्सरे गरेपछि 81 डक्टरले के भन्नुभयो भने तपाईँको दुईवटै किडनी फेल छ, यस्तै गरी भनिदिनु भयो कि।
ओहो।
मलाई चाहिँ त्यो भन्ना बित्तिकै चाहिँ यस्तो गाह्रो फिल भयो सर एकछिन। अनि यसो सोचेँ फेरि, होइन होला कहिलेकाहीँ रिपोर्ट मिस्टेक हुन पनि सक्छ, होइन होला, नत्र भने त मलाई केही हुनुपर्ने, दुख्ने दाख्ने हुनुपर्ने, यताउति केही हुनुपर्ने, केही पनि भएको छैन भनेपछि होइन होला डक्टरले यत्तिकै उ गरे होला भनेर मलाई त्यति विश्वास लागेन। त्यसपछि मैले राप्ती उपक्षेत्रीय अस्पताल, पहिला महेन्द्र अस्पताल, अहिले चाहिँ राप्ती उपक्षेत्रीय, त्यहाँ चाहिँ देखाएँ। त्यहाँ पनि भिडियो एक्सरे गरेर सबै हेर्दाखेरि तपाईँको त दुइटै किडनीले काम गरेको छैन त भनेर यस्तै भनिदिनु भयो डक्टर साहबले। त्यही पनि मलाई यहाँ पनि रिपोर्ट मिस्टेकै होला, त्यो मलाई ऊ भएन कि, पत्यारै लागेन कि, किनकि म डुलिरहेको थिएँ, घुमिरहेको थिएँ, रेडियोमा पनि काम गरिरहेको थिएँ, गीतका शब्द रचना पनि गरिरहेको छु, कार्यक्रममा पनि कुदिरहेको छु।
पत्यारै लागेको छैन।
मलाई चाहिँ कहीँ दुख्ने दाख्ने केही पनि छैन, दुईवटै किडनी नभएको मान्छे बाँच्छ, यो होइन होला भन्ने चाहिँ एउटा मलाई त्यो भान भयो, आत्मविश्वास भयो।
आत्मविश्वास।
त्यसपछि मैले कसैले पनि भनेन, मेरो श्रीमतीलाई पनि भनेन, कसैले पनि त्यस्तो उ गरेन, ठिकै छ, ठिकै छ, त्यस्तो केही छैन भन्ने कुरो गरेँ। त्यसपछि कि एकचोटि चाहिँ बुटोलतिर गएर चाहिँ बुझ्ने हो र भनेर चाहिँ एकचोटि बुटोलमा गएर GBC Gautam Buddha medical college, जहाँ चाहिँ किडनीको र मुटुको मात्रै हेर्दो रहेछ त्यहाँ। अनि त्यहाँ गएर चाहिँ इन्डियाको एउटा ठुलो डक्टर हुनुहुन्थ्यो, नेफ्रोलोजिस्ट, उहाँले चाहिँ हेर्नुभयो। उहाँले सबै कुरा हेरिसकेपछि तपाईँको दुईवटै किडनीले काम गरिरहेको छैन, तर चाहिँ मेडिसिन युज गर्नुहोस्, मेडिसिन युज गरेपछि सुधार हुनसक्छ, त्यो चाहिँ रिपेयर हुनसक्छ भनिसकेपछि त्यहाँ चाहिँ मलाई चाहिँ अब त्यत्रो सबैले मानिरहेको डक्टर होइन, एउटा त्यत्रो हस्पिटल, त्यहाँ चाहिँ मलाई के हो भनेर सर र चाहिँ त्यो हस्पिटलको एउटा पिलर जस्तो थियो त्यहाँनिर सर यसो टाउका घुमे जस्तो भएर ठ्याक्कै म त्यहाँ ठोक्किन पुगेँ कि सर।
त्यहाँ चाहिँ पत्यार लाग्यो तपाईँले?
त्यति बेला फिल भयो कि मलाई त्यो चक्कर लाएर के हो र भन्ने यस्तो एउटा भान भइसकेपछि चक्कर लाएर म ड्याम्म त्यहाँ ठोक्किन पुगेर ढलेँ। त्यसपछि के हो त यस्तो, यो साँच्चीकै होला त होइन। अब मैले फेरि सुनेको थिएँ यो किडनीहरू बिग्रिने, कलेजो बिग्रिने चाहिँ प्रायः जाँड रक्सी खाने मान्छेहरू जो चुरोट सुर्तीहरू बढी खान्छ त्यस्तोलाई हुने चिज हो भन्ने चाहिँ मैले सुनेको थिएँ, पढेको पनि थिएँ होइन। त्यसपछि धेरै दुःख लाग्यो। त्यसपछि यताबाट उनले पनि फोन गरिन्, के भयो कसो भयो, ठिकै छ अरे, त्यस्तो केही पनि होइन, सामान्य हल्का चाहिँ केही प्रब्लम रहेछ, ठिक हुन्छ औषधि खाएपछि भने। त्यसपछि म त्यहाँबाट मेडिसिन बोकेर फर्केँ। हो,
घरको कान्छो छोरा, बुवा आमालाई खुसी राख्ने एउटा सपना बोकेको छोरा, श्रीमतीलाई जीवनभर साथ दिन्छु भनेको श्रीमान भलै भोलि रहँदैन कि भन्ने पनि त मनमा आयो होला नि त।
हो, एकदमै सर, एकदमै धेरै।
के के कुराहरू केलाउनु भयो?
त्यो त गाडीमा बसेर आइयो बाटैभरि होइन, कता कता यो कस्तो हुँदो रहेछ भने गाडीमै छु म, तर म कहाँ छु त त्योसम्म पनि फिल नहुने कि। सर र चाहिँ सोचिरहेछ आफ्नो फ्यामिलीको बारेमा, आफ्नो बुवा आमा हुनुहुन्छ, दुईवटा दाईहरू हुनुहुन्छ होइन, आफ्नो एउटा जे होस् ब्याकग्राउन्ड त्यहाँसम्म मैले राम्रै बनाइरहेको थिएँ। अब यस्तो भयो भने त त्यति बेला फेरि यो ठुलै रोग हो भन्ने सम्झिन्थ्यो कि, ठुलै दुईवटा किडनी नभएपछि त ठुलै हो, धेरै खतरनाक हो भन्ने चाहिँ सम्झिन्थ्यो। त्यसले गर्दा अब जीवन चाहिँ के होला, कस्तो होला, मेरो परिवार कस्तो होला, पारिवारिक माहौल कस्तो होला होइन, र मेरा सपनाहरू एउटा त्यो स्टेपसम्म आइपुगेको एउटा कलाकार धेरै सङ्घर्ष गरेर अनि त्यो चाहिँ महसुस भएको थियो बाटोमा। त्यसपछि आइपुगेँ, आइपुगिसकेपछि अब ठिक ठिकै छ, औषधि खाएपछि ठिक हुन्छ भनेको छ डक्टरले भने यिनीहरूलाई पनि त्यति म जति चाहिँ आफूले उ थियो यिनीहरू सुनेपछि झन् गाह्रो होला भनेर त्यो कुरा मैले केही पनि भनेन।
ए।
बुवा आमा, मेरा दाईहरू यिनी कसैलाई पनि भनेन मैले। मेडिसिन खानुपर्छ भनेको छ भने त्यही मेडिसिन चाहिँ युज गरेँ। करिब 2 वर्ष जस्तो लाग्छ मलाई त्यो मेडिसिन खाएँ। मैले कमाउनु पनि राम्रै कमाएको थिएँ सर, किनभने म धेरै ठाउँमा काम गर्थेँ र लगभग 2 वर्षमा 8-10 लाखको मैले मेडिसिन मात्रै खाएँ सर। 8-10 लाखको मेडिसिन खाएँ, त्यही पनि ठिक भएको भए त धेरै राम्रो हुन्थ्यो, त्यही पनि ठिक भएन। पछि चाहिँ करिब करिब 2 वर्ष पुग्न आँटेको बेला कहिले 2 महिना, 3 महिना, 1 महिनाको चाहिँ बोलाइरहनुहुन्थ्यो। गएको बेला चाहिँ एउटा किडनीको चाहिँ क्रिटिनाइन भन्ने हुन्छ, त्यो क्रिटिनाइन चाहिँ तपाईँको धेरै बढिसकेको छ, अब चाहिँ कि ट्रान्सप्लान्ट गर्नुपर्छ, किडनी नै फेर्नुपर्छ कि चाहिँ डायलाइसिस गर्नुपर्छ, जो ब्लड फिल्टरिङ हो त्यो गर्नुपर्छ भनेर डक्टरले भनिसकेपछि त्यति बेला चाहिँ बल्ल मलाई चाहिँ अब के हुने हो आत्तिने, विशेष गरेर चाहिँ म त्यो बेला आत्तिएको। त्यो बेला मैले मेरो परिवार सम्झेँ, मेरा छोराछोरीहरू सम्झेँ, सबै कुराहरू सम्झेँ होइन। त्यसपछि लाइफमा भुवन सर यस्तै हुँदो रहेछ, यो सोच्दै नसोचेका घटनाहरू कसले सोचेको थियो होला। एउटा संसारको क्षेत्रमा, एउटा चाहिँ गीत सङ्गीतको क्षेत्रमा कुदिरहेको एउटा मान्छे होइन, जाँड रक्सी चुरोट खैनी सुर्ती बिडी केही पनि नखाने मान्छेको दुईवटै किडनी ड्यामेज भयो रे भने सुन्दाखेरि पक्कै पनि होइन
कोही पनि खुसी भएन।
कोही पनि खुसी भएन,
तपाईँ आफूलाई सम्हाल्न सक्ने स्थिति पनि भएन।
सम्हाल्न सक्ने स्थितिमा भएन।
यो खबर कति बेला भयो म्याडमलाई चाहिँ आफ्नो श्रीमानको दुवै मृगौला फेल भयो भन्ने खबर कति बेला गर्नुभएको थियो?
मलाई चाहिँ त्यही बुटवलमा गएपछि थाहा भएको थियो, हल्का थोरै मात्रै बिग्रेको छ, औषधि खाएपछि ठाउँमा आउँछ भन्नुभएको थियो। अनि त्यस सबैभन्दा धेरै त पछि काठमाडौँ गएपछि डक्टरले डायलाइसिस नै गर्नुपर्छ भनेपछि चाहिँ त्यो बेला चाहिँ आफूलाई सम्हाल्न सकेको थिएन।
के लाग्थ्यो त्यति बेला अब एउटा श्रीमान जसको साथ एकअर्कालाई साथ दिएर अगाडि बढ्ने जुन सङ्कल्प देख्नु भएको थियो, के हद कसरी अब अधुरो रहला कि के होला भन्ने त लाग्यो होला नि त मनमा।
लागेको थियो। त्यो बेला चाहिँ आमालाई फोन गरेको थियो मैले। उहाँ चाहिँ घाँटीमा त्यो डायलाइसिस गर्नको लागि घाँटीमा पाइप राख्नको लागि अपरेसन उसमा लग्नु भएको रहेछ डक्टरहरूले। अनि यस्तै गल्लीमा म हिँडिरहेको थिएँ, अनि आमाले फोन गर्नुभएको थियो। अनि आमाले भन्नुभएको थियो अब यस्तो यस्तो गर्नुपर्ने भयो, के हुन्छ। अब आमा पनि लगभग 60 वर्ष पुग्न लाग्नु भएको थियो भन्नाले यस्तै 57-58 वर्षको हुनुहुन्थ्यो। अनि उहाँ गएपछि अब त्यस्तो बुढो मान्छेलाई झन् कस्तो भयो होला नि त्यो सुन्दाखेरि चाहिँ। अन्त म त्यसपछि दुःखै लागेको थियो। अब फेरि दुःख मानेर अब धेरै उ गरेर पनि के गर्ने, फेरि छोराछोरी साना थिए अनि जसो तसो सम्हालेँ। त्यसपछि चाहिँ गाह्रै भयो, 4 वर्ष 4.5 वर्ष चाहिँ जस दुःखै भयो। दुःख भए पनि अब आफूलाई सम्हाले पनि अहिले चाहिँ खुसी नै छौँ, खुसी।
तपाईँका छोराछोरी कति कति वर्ष हुनुहुन्थ्यो उहाँलाई त्यसो हुँदाखेरि?
बाबु चाहिँ 2.5 वर्षको थियो होला, 2-2.5 वर्षको थियो। नानी चाहिँ 4 वर्ष त्यस्तै 4-5 वर्षको थियो। छोरी चाहिँ धेरै नै बाबुले त्यति थाहा पाउँदैन थियो, भर्खर बाबा बाबा मात्रै भन्दै थियो बाबुले चाहिँ। छोरी चाहिँ जो सबै कुरा थाहा पाउने, यस्तो भएर रहेछ मेरो बाबालाई भनेर। अब फोन त हुन्छ नि घरमा, अनि के गर्ने कसो गर्ने भन्दाखेरि चाहिँ छोरीले सबै कुरा बुझेर थाहा पाएर सबैभन्दा धेरै त छोरीले नै पिर गर्थ्यो। अनि छोरीको अगाडि त्यही भएर म रुँदा पनि रुँदैन थिएँ कि छोरीलाई हेरेर, छोरालाई हेरेको थिएँ। अनि छोरी चाहिँ धेरै पिर मान्थ्यो कि अझै पनि उसले त धेरै सोध्छ, 10 वर्षको भयो छोरी अहिले, उसले चाहिँ धेरै सोध्छ, बाबाको धेरै पिर गर्छ। त्यति बेला झन् सानो थियो, अनि मेरो बाबाले यस्तो भएको छ भनेर जहिले रुने के छोरी। अनि छोरी रुँदाखेरि चाहिँ झन् आफूलाई पनि गाह्रो हुन्थ्यो। अनि त्यही भएर यस्तो गर्नुहुन्न, बाबाले ठिक हुन्छ भनेर छोरीलाई सम्झाउँदा सम्झाउँदा पनि पछि आफूलाई पनि अलिकति सम्हाल्नु पर्यो। अब सबै अब दुइटै नै त्यस्तै, अब म पनि त्यस्तै सोचेर त्यही कुरालाई तनाव लिएर भोलि मलाई पनि केही भइगयो भने। तर एकचोटि चाहिँ भएको थियो, मलाई पनि गाह्रै भएको थियो सुरु सुरुमा चाहिँ।
उनले अहिले भन्छन् कि सर, रुन चाहिँ म रुन्थेँ कान्छा, तर चाहिँ एक्लै रुन्थेँ, किनभने छोरीले देख्यो भने त्यो झन् त्यसलाई झन् कस्तो होला, छोरोले देख्यो भने त्यसलाई कस्तो होला भनेर म रुन चाहिँ धेरै रोएको, बेसी नै रोएको हो लाइफमा, धेरै रोएको सायद त्यही होला, तर म एक्लै रुन्थेँ भन्छु एकदमै।
तपाईँको अब मृगौला चाहिँ चेन्ज गर्नुपर्ने, डायलिसिस गरेर रिकभरी हुन्न भनिसक्यो।
हजुर, त्यो भयो। पछि चाहिँ आमालाई हामीले भनिसकेपछि आमा आउनुभयो, ठिक छ त्यस्तो चेन्ज गर्न मिल्छ भने कि म दिन्छु, जसको भयो भने यत्रो परिवार छौँ हामी, जसको मिल्छ त्यसकै राख्ने भनेर चाहिँ आमाले जो मेरो भगवानै, जिउँदो भगवान् कोही छ भने त्यो बुवा आमा हो जस्तो लाग्छ सर मलाई, होइन?
तपाईँलाई नि आमाले जन्म दिएर त यो धरतीमा पाइला टेकाउनु हो, एउटा त्यस्तै आमा जसले फेरि आफू मरेर भए पनि छोरालाई दोस्रो पटक जन्म दिन्छु भनेर त्यो उमेरमा हेर्नु त, त्यो उमेरमा होइन।
एकदमै हजुर, हो, पुनर्जन्म, एकदमै।
62 वर्षको हुनुभएको थियो आमा चाहिँ त्यो किडनी दिँदाखेरि।
त्यसपछि चाहिँ
4 वर्ष त आमाले नै हेर्नुभयो, कति कति दुःख भोग्नुभयो आमाले। त्यही पनि म आउँछु आमा भन्दाखेरि पनि होइन त सम्हालेर बस्नुपर्छ, तैँले काम सम्हाले पो भोलि तिमीहरू त्यही बसेर गरेर खाउला, त त्यही बस्नुपर्छ भनेर मलाई आउनै दिनुहुन्थेन कि, काठमाडौँ जानै दिनुहुन्थेन, एक्लै गर्नुहुन्थ्यो। तर
किनकि अवस्था यस्तो भइहाल्यो, भोलि त्यो जागिर पनि गयो भने चाहिँ कमसेकम दुईजनाले त एउटा जीवन चलाउने बाटो त हुन्छ भोलि भनेर चाहिँ आमाले चाहिँ उसलाई आउने दिनु भएन। करिब 4 वर्ष 3 महिनासम्म आमा चाहिँ मेरै पछि कुद्नुभयो सर काठमाडौँमा। सायद उस्तै आमा हुन्थ्यो, जो कोहीको आमा हुन्थ्यो भने चाहिँ अलिकति थकित पनि मान्थ्यो होला, किनकि आमाले फेरि घरको काम छोडेर एकछिन पनि अन्त जाने मान्छे होइन। अलिकति कहीँ जानुभयो भने अहिले पनि आमालाई हामीले कहिलेकाहीँ बोलाउँछौँ, आउनुहोस् कि आमा बसौँ भनेर बोलाउँछौँ। दाङमा आउँदाखेरि उहाँ चाहिँ आज आउनुभयो भने हामीले धेरै कर गऱ्यो भने मात्रै आज बस्नुहुन्छ, नत्र भने कहाँ होला, घरमा त्यत्रो काम छ, कामकाज छ, गइहाल्छु, घरमा सानो सानो पसल जस्तो छ, त्यसले गर्दा गइहाल्छु भन्ने त्यति आत्तिने मान्छे। तर चाहिँ करिब 4 वर्ष 3 महिनासम्म मेरै पछि लाग्नुभयो कि सर, एउटी आमा, बुढी आमा हो।
एउटी आमा, त्यो पनि बुढी भइसक्नु भएको आमा, तपाईँलाई लाग्दैन थियो मेरो लागि कति भौतारिएकी आमा हस्पिटलका गल्लीहरूमा हिँडिरहनु भएको छ औषधि बोकेर, एउटा छोरालाई बचाउन आमाले गरेको सङ्घर्ष तपाईँले आँखैले देख्नुभयो नि त, होइन र?
एकदमै सर, एकदमै। त्यसपछि मैले बुवा आमालाई सानैबाट मान्न चाहिँ धेरै मान्छु होइन, भगवान् जस्तै लाग्छ। तर त्यसपछि झन् मलाई यस्तो महसुस भयो नि, वास्तविक आमा भनेको के हो त, के रहेछ त आमा? त्यसपछि मलाई महसुस भयो कि होइन, एउटा आमाले एउटा छोराको लागि कहाँसम्म, कतिसम्म, कहाँनिरसम्म, कसरीसम्म चाहिँ त्याग गर्न सक्दो रहेछ, त्यति बेला चाहिँ मलाई फिल भयो कि।
आमासँग कहिलेकाहीँ त्यही हस्पिटलकै बेडमा थुप्रै रातहरू बिताउनु भयो नि त आमासँग, होइन?
एकदमै सर हो।
आमाको काखमा केही कुराहरू भन्नुभएको थियो तपाईँले, मेरो लागि कति दुःख गर्नुहुन्छ आमा, केही सुनाउनु भएको थियो आमालाई?
भन्थे होइन, आमाले फेरि अब छोरालाई गाह्रो होला भनेर त्यस्तो चाहिँ उहाँ एक्लै हुँदाखेरि चाहिँ दुःखी हुने, तर मेरो अगाडि चाहिँ के भएको छ र, के भए जस्तो महसुस गरेको छस् तैँले, केही पनि भएको छैन, के भएको छ त, आमा छोरा छौँ, काठमाडौँमा बसेका छौँ, घुमेका छौँ, खाछौँ, किन पिर गरिरहेको छस् तैँले, त छिट्टै ठिक हुन्छस्, त निको हुन्छस्, त निको भएपछि त भइहाल्यो नि, के भएको छ त, केही भएको छ र? किडनी दिएर एउटा किडनीले पनि मान्छे बाँच्दो रहेछ, एउटा किडनी त कहाँ हुन्छ, एउटा म कहाँ हुन्छ, त पनि बाँच्छस्, म पनि बाँच्छु, भइहाल्यो त, अरू केही भएको छ त, केही भएन, किन पिर गरिरहेस् भनेर त्यति चाहिँ मैले त लगभग मैले पनि हार खाइसकेको थिएँ सर।
त्यति हौसला दिए।
किनभने हाम्रो एउटा त्यो ट्रान्सप्लान्ट गर्ने क्रममा चाहिँ क्रस म्याच भन्ने हुन्छ। त्यो क्रस म्याच नमिल्दाखेरि मैले पनि हार खाइसकेको थिएँ। मैले धेरैचोटि आमालाई भने पनि हो, आमा जाम अब मिल्दैन, क्रस म्याच मिल्दैन भनिसकेपछि पछि चाहिँ कान्छीको एकचोटि हेरौँ भन्ने कुरो भयो। कान्छीको हेर्दाखेरि उनको चाहिँ ब्लड ग्रुप मिलेन। त्यसपछि ठुल्दाईको हेरियो, ठुल्दाईको पनि ब्लड ग्रुप मिलेन। अनि माइलदाईको हेरियो, माइलदाईको ब्लड ग्रुप मिल्यो र माइलदाई पनि दुई पटक जानुभयो। मैले दाईहरू पनि पाएकै हुँ सर, किनकि जो कोही दाईहरूले पनि यत्तिको त्याग गर्न चाहिँ म दिन्छु तँलाई कान्छा, किन पिर गरिरहेछस्, मेरो एउटा अङ्ग काटेर म तँलाई दिन्छु भन्ने दाई भाइ पनि जो कोहीको सायद कमै हुन्छ जस्तो लाग्छ सर मलाई, बचाउँछु भनेर।
तँलाई म बचाउँछु
त्यसपछि माइलदाई जानुभयो, गएर माइलदाईको पनि दुई पटक चेक गरियो। यो क्रस म्याचको रेन्ज 1500 DSA भन्ने हुन्छ एउटा, त्यो DSA चाहिँ 1500 भन्दा मुनिमा चाहिँ किडनी निकालेर त्योमा रोप्न मिल्यो अरूको अङ्गमा, नत्र त्योभन्दा माथि भयो भने चाहिँ त्यसले चाहिँ त्यो किडनीलाई अटोमेटिक रूपमा यो मेरो अङ्ग होइन है, यो जुन राखेको छ यो मेरो अङ्ग होइन भनेर उसले रिजेक्ट हानिदिँदो रहेछ कि सर। हो, त्यो रेन्ज चाहिँ नमिलेर चाहिँ हाम्रो 4 वर्ष त्यसरी लाग्यो हो, नत्र भने चाहिँ समय चाहिँ 2-3 महिनामा यो चाहिँ समापन हुने हो र थोरै रकममा पनि हुन्छ। अहिले त नेपाल सरकारले पनि केही हेर्छ होइन, राम्रै हो। तर चाहिँ हाम्रो क्रस म्याच नमिलेर अत्यधिक मात्रामा दुःख पाइयो, तर दुःखपछिका केही सुखहरू हुन्छन्।
आमाको जब क्रस म्याच मिल्यो नि, आमासँग मिल्यो होइन?
हजुर, लास्टमा चाहिँ दुई पटक माइलदाईको गरिसकेपछि लास्टमा फेरि आमाकै मिल्दो रहेछ, आमाकै मिल्यो लास्टमा चाहिँ। धेरै गाह्रो भइसकेपछि पैसा मसँग लगभग 10-12 लाख 8-10 लाखको हाराहारीमा चाहिँ मेरो ब्याङ्क खाता थियो सर। त्यो बेला मैले राम्रै कमाएको पनि थिएँ, दुःख पनि धेरै गरेको थिएँ। र के लाग्थ्यो भने कसैलाई पनि नभनौँ, किनभने 8-10 लाखभन्दा कति नै खर्च लाग्ला र ट्रान्सप्लान्ट गर्नको लागि भन्ने हिसाबले चाहिँ त्यो गर्दै गर्दै जाँदा छिटै भए हामीलाई पुगिहाल्ने हो त्यसले। तर महिना वर्ष गर्दा गर्दा त्यो रित्तिहाल्यो। रित्तिसकेपछि हाम्रो त अवस्था यस्तोसम्म आयो सर, त्यहाँनिर आमा छोरालाई बाँच्न पनि गाह्रो जस्तो महसुस हुन थाल्यो कि होइन। त्यति बेलासम्म कसैले थाहा थिएन। म त्यो बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति दाङको चाहिँ म सहसचिव थिएँ त्यो बेला। हाम्रो त्यो बेला राजेन्द्र दाहाल अध्यक्ष हुनुहुन्थ्यो र पछि चाहिँ मिटिङ भएको बेला राजेन्द्र दाहालज्यूले चाहिँ मलाई फोन गर्नुभयो, रामी सर के हो, आमाको उपचार गर्छु भनेर जानुभयो तपाईँ, आमालाई धेरै गाह्रो भयो कि हो, तपाईँले धेरै ढिला गर्नुभयो भनेर उहाँले भन्नुभयो। के अर्कै के तपाईँमा केही समस्या छ सर, त्यस्तो केही त होइन नि, अथवा आमालाई के हो कसो हो भनिसकेपछि पछि चाहिँ बारम्बार उहाँले चाहिँ खोदलिसकेपछि मैले चाहिँ बाध्य भएर सर आमालाई भन्दा पनि मलाई हो, यस्तो हो सर भएको भनेर मैले चाहिँ उहाँलाई प्रेसरले किडनीमा हानेर यस्तो भएको सर भनेर भनिसकेपछि उहाँले चट्टै फोन काट्नुभयो। फोन काटिसकेपछि मलाई चाहिँ के फिल भयो भने सबै कुरा सुनेर अब काट्नुभयो होला भन्ने फिल भयो। तर चाहिँ उहाँ मेरो एकदम परम मित्र पनि हुनुहुन्छ र उहाँले चाहिँ के गर्नुभएछ भने तुरुन्तै हाम्रो संस्था जुन छ कलाकारको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रमा चाहिँ त्यो बेला रमेश बिजी, आदरणीय दाइ रमेश बिजी चाहिँ केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ फोन गरेर तुरुन्त ल हाम्रो कलाकार रामसिंह विकलाई यस्तो भएको छ, त्यहाँ के के समस्या हुन्छ उ गर्न हेर्न हेरफेर गर्न पऱ्यो भनेर उहाँले चाहिँ फोन गरेर तुरुन्त चाहिँ आफ्नो फेसबुकमा चाहिँ पोस्ट गरिहाल्नुभएछ। पोस्ट गर्न बित्तिकै मेरो उसमा आयो, मैले देखेँ। देखिसकेपछि यो फेरि कस्तो हुँदो रहेछ भने सर, सधैँ हामी तपाईँ हामी सधैँ अरूका दुःख, अरूका पीडा, अरूका वेदनाहरू चाहिँ पोख्ने, सुनाइदिने मान्छे, तर आफ्नो वेदना सुनाउँदाखेरि त्यो देख्दाखेरि चाहिँ अलिकति आफूले अर्कै फिल हुँदो रहेछ कि। अनि मैले राजेन्द्र सरलाई फोन गरेर, राजेन्द्र सर त्यो तुरुन्त डिलिट गर्नुहोस् है, त्यस्तो काम नगर्नुहोस्, त्यो फालिदिइहाल्नुहोस् सर, तपाईँ चुप लाग्नुहोस् रामी सर, केही फरक पर्दैन। संस्था चाहिने भनेको यस्तै आपद विपदको बेला हो।
तपाईँले चाहिँ के म चाहिँ मेरै पैसाले आफ्नै चाहिँ उसमा चाहिँ म उपचार गरेर फर्किन्छु हुन्छ सक्छु जस्तो लागेको छ सर, ठिक छ कमाउनु भयो होला, तर भोलि पुग्दैन सर भन्नुभयो। अहिले फिल हुन्छ कि मलाई त्यो चाहिँ। त्यसपछि उहाँले सबै ठाउँमा राखिसकेपछि पछि आदरणीय दिदी राधिका हमाल जानुभयो भेट्न, अनि कमल सरगम जो अहिले लालीगुराँस.com चलाएर बस्नु भएको छ, अनि टिका सानो बहिनी जो आफैमा एकदम लोकप्रिय कलाकार, हामी पहिला सँगै यहाँ काम पनि गरेका थियौँ, धेरै स्टेज कार्यक्रममा हामी सेयर पनि गरेका छौँ। गइसकेपछि अब त्यहाँनिर हालिसकेपछि सबैलाई थाहा भयो सर। त्यति बेलासम्म काठमाडौँमा आमा छोरा बसेर हाम्रो त्यत्रो रकम सकाएर पनि हामीलाई हम्मे हम्मे परिरहेछ, तर त्यति बेलासम्म साथीभाइलेसम्म मैले भनेको थिएन, म त दुःखमा छु किन साथीभाइलाई दुःख दिनु भन्ने जस्तो फिल हुन्थ्यो। तर पछि त्यो सबै कुरा बाहिर आइसकेपछि अहिले चाहिँ राम्रै भयो जस्तो लाग्छ, किनभने सबैको साथ सपोर्ट पनि पाइयो, आशीर्वाद पनि पाइयो। र दुःखको बेला भुवन सर कस्तो हुँदो रहेछ भने तपाईँलाई पैसा दिनु सहयोग होइन, त्यो मात्रै सहयोग होइन, तर तपाईँ दुःखमा हुनुहुन्छ त्यहाँ गएर तपाईँसँग एकछिन बसेर अथवा फोनैबाट किन नहोस्, के छ कस्तो छ अवस्था, ठिक हुनुहुन्छ, कति आत्तिने होइन है, एकदम सब ठिक हुन्छ। त्यो दुईवटा त्यसले चाहिँ ट्याब्लेटको काम गर्दो रहेछ कि सर। टाउको दुखेको बेला हामीले चाहिँ सिटामोल खाएर हामीलाई ठिक हुन्छ नि, हो त्यस्तै कसैका ती शब्दहरू कसैका ती बोलीहरू पनि चाहिँ एउटा औषधिको रूपमा काम गर्दो रहेछ। त्यसरी बाँचेको मान्छे चाहिँ म हुँ एकदमै।
भगवान छन् भन्छन् नि यो संसारमा, के लाग्छ हजुरलाई?
संसारमा भुवन सर यदि भगवान कसैले छन् भन्छन् भने त्यो मेरी आमा हो, जसले मलाई पहिलो जन्मदिन र दोस्रो जन्म पनि मलाई आमाले नै दिइन्। किनकि मेरा दुवै मृगौला फेल हुँदासम्म र मेरो बाँच्ने आधार, एउटा जिउने आधार टुटिसक्दा पनि मरिसक्दा पनि होइन छोरा त बाँच्छस् है, तँलाई म जसरी भए पनि बचाउँछु भनेर 4-4 वर्षसम्म सबै कुराहरू त्यागेर मेरै पछाडि लागेर मलाई अन्त्यमा बचाएरै छोड्नुभयो। त्यसैले संसारमा यदि भगवान् छन् भने मलाई त भुवन सर मेरी आमा नै जस्तो लाग्छ।
आमा नै भगवान हुन्।
आमा नै भगवान्।
आमाले तपाईँलाई जीवन दिनुभयो, जन्म मात्रै होइन, तपाईँलाई जीवन पनि दिनुभयो।
एकदमै। हो, सब थोक जस्तो लाग्छ।
कति वर्षको उमेर हुँदाखेरि तपाईँका दुवै मृगौला फेल भए?
30 31 वर्ष पुगेको थिएन, त्यो अवधिमा चाहिँ भएको थियो सर।
बिहे गरेर तपाईँका पनि सन्तानहरू भइसक्दा भयो यो।
एकदमै दुईवटै छोराछोरी नै जन्मिसकेका थिए। छोरी अलिक ठुलो थिइन्, बाबु चाहिँ भर्खरै सानै थियो, लगभग 1.5-2 वर्ष त्यस्तै थियो, बाबु चाहिँ सानै थियो।
आमा चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
आमा त्यो बेला 58-59 जस्तो लाग्छ।
त्यो उमेरकी आमा जसले 30-31 वर्षको छोराको जीवन बचाउन जहिले पनि आफ्नो ज्यानको पनि परवाह गरिनन् है।
हजुर। हो, गर्नु भएन सर। मलाई त्यो दिनहरू राम्रोसँग याद छ, जति बेला त्यो भक्तपुरको हस्पिटलबाट हामी डायलासिस गरेर रातिको 12-1 बजीतिर कोठामा फर्किँदाखेरि आमा छोरा मात्रै पानीको झरीमा पानीले चुट्दै चुट्दै कोठासम्म पुगेको। आमाले मलाई त केही हुँदैन, ल तैँले ओर भनेर आफ्नो बर्को चाहिँ त त बिरामी होस्, मलाई त केही फरक पर्दैन, आफू भिज्दै मलाई चाहिँ बर्को ओढाएर चाहिँ यसरी अँगालो पारेर त्यो पानीको झरीबाट जोगाएर चाहिँ हामी जहाँ बस्थ्यौँ कोठामा त्यहाँसम्म लगेको चाहिँ मलाई राम्रोसँग याद छ सर।
आमालाई छ नि अब जीवन त बचाइदिनु भयो, ती आमालाई खुसी भएको देख्न त मन छ होला नि, खुसीले राख्न मन छ होला नि हजुरलाई।
एकदमै सर। अब हरेकका छोराछोरीका सपनाहरू त आफ्नो बाबुआमालाई खुसी राख्ने हुन्छ नै, तर त्यसमध्ये पनि मैले त झन् बुवा आमालाई एकदमै आफ्नो मनदेखि अहिले पनि मैले भन्छु, आमा आउनुहोस् यतै दाङतिरै बसौँ। तर आमाले पनि अब घरमा सानतिनो पसल पनि भए हुनाले कामकाज अब गाउँको काम यस्तै त हो भएको हुनाले होइन म यहीँ खुसी छु त, तिमीहरू कहिलेकाहीँ आइहाल्छौ, कहिलेकाहीँ म आइहाल्छु त्यहाँ, ठिक छ त भन्नुहुन्छ।
आफ्ना सन्तानहरू बिचल्ली बनाएर जाने आमाहरूको अगाडि तपाईँको आमा साँच्चीकै भगवान स्वरूप हुनुहुन्छ, जसले 31 वर्षको लक्का जवान छोराको लागि 58-57 वर्ष पुगेकी आमाले होइन मेरो किडनी छ, म यो किडनी दिएर एउटा किडनीले म बाँच्छु त एउटा किडनीले बाँच भनेर आशा, त्यो किसिमको ढाडस दिने, हिम्मत दिने आमा सधैँभरि शिरोपर राखेर आशीर्वाद लिएर अगाडि बढ्नुहोला। तपाईँ सफल हुनुहुन्छ जस्तो लाग्छ।
एकदमै सर, यत्रो दुःख कष्टबाट त मेरी आमाले मलाई बचाएर यहाँसम्म ल्याउनु भयो भने जहाँसम्म उहाँहरूको आशीर्वाद, उहाँहरूको माया पाइयो भने सफल बन्नलाई कुनै चाहिँ दिन लाग्छ जस्तो मलाई लाग्दैन।
दुई
किनकि अब ममा त्यो ऊर्जा, त्यो साहस छ जो बुवा आमाको आशीर्वाद पाएको छु, मेरी आमाको आशीर्वाद पाएको छु। त्यो आशीर्वादलाई सधैँ शिरमा राखेर पक्कै पनि अगाडि बढ्नेछु। अबका केही दिनहरू चाहिँ सुनौला बन्नेछन्। त्यो बनाउने हिम्मत, त्यो आँट, त्यो साहसका साथ मैले अगाडि बढ्ने प्रयास गरिरहेको छु। आफ्नो शरीरको एउटा अङ्ग काटेर दिने हो, सानोतिनो कुरो त होइन। कतिपयका आमा बुवाहरू त त्यहाँ पनि ट्रान्सप्लान्टको उसमा चाहिँ आउनु भएको हुन्थ्यो होइन, तर कतिपय चाहिँ डराएर भाग्नुहुन्थ्यो होइन। अब कतिपयले त्यो अपरेसन गर्ने क्रममा कोही त त्यहाँ मरिहाल्छन् रे भन्दाखेरि त्यो सुनेर उहाँहरू चाहिँ दुई तिनवटा घटना त्यहीँ हस्पिटलमै छ कि उहाँहरू भागेको र पछि दिन तयार भएको पनि डरले चाहिँ उहाँहरूले मरिन्छ कि भनेर नदिएको, क्यान्सल गरेको कति घटनाहरू छ कि त्यहाँ।
क्यान्सल गरे।
तर मेरी आमाले त्यो प्रवाह गर्नु भएन। म मरौँला तर म मेरो छोरालाई बचाउँछु भनेर चाहिँ आफ्नो जीवनको कुनै प्रवाह नगरिकन आफ्नो जीवनको माया नै मारेर मलाई बचाउनु भयो। मेरो लागि त्योभन्दा ठुलोहरू के हुन सक्छ?
आफ्नो सासु आमा को हुन् जस्तो लाग्छ हजुरलाई?
जिउँदो भगवान्, भगवान् त अब मन्दिरमा गएर कति पुजेँ, तर मैले मूर्ति मात्रै देखेँ, तर जिउँदो साक्षात् भगवान् त सासु आमाले। मेरो छोराछोरीको लागि एउटा बाउ दिनुभएको छ, मेरो लागि एउटा श्रीमतीको लागि एउटा श्रीमान दिनुभएको छ। सिङ्गो मेरो जीवन उहाँ बिना त कस्तो हुन्थ्यो होला मेरो जीवनमा, कल्पना पनि गर्न सक्दिनँ। आज एउटा यो सुन्दर खुसी परिवार दिनुभएको छ। उहाँको मन दुखाउन कहिले नपरोस्, सकेसम्म उहाँलाई खुसी राख्ने प्रयास गर्छु म। एकपटक चाहिँ उहाँलाई निमोनिया भएको थियो, 29 दिन हस्पिटल बस्नु भएको थियो। सबैभन्दा गाह्रो त त्यही बेला भएको थियो। उहाँसँग फोन गर्न पनि कुरा पनि गर्नुहुन्थेन कि त्यो बेलामा, बोलेपछि खोकी लागेर धेरै सास फेर्न गाह्रो हुने। 29 दिनसम्म हस्पिटल बस्नु भएको थियो। त्यो बेला चाहिँ त्यही बेला पनि फेरि आमा पनि फेरि बाथरुमबाट लड्नु भएको थियो। त्यही उहाँलाई हस्पिटलमा केयर गर्दा गर्दै पनि फेरि हस्पिटलकै बाथरुमबाट लडेर चोट लागेको थियो। अनि त्यति बेला म आउँछु अनि उहाँ धेरै रुनु भएको थियो कि, अनि मलाई छोरालाई पनि यस्तो भयो, मलाई पनि यस्तो भयो, अनि म कति दुखारी रहेछु, कति अभागी रहेछु, यही बेला मलाई यस्तो हुनुपर्ने भनेर धेरै रुनु भएको थियो। त्यो बेला चाहिँ धेरै दुःख लाग्छ। अनि म आउँछु आमा, म हेर्नको लागि म आउँछु भन्दाखेरि उहाँ खुट्टा खोच्याङ खोच्याङ गरेर कि खुट्टा दुखेर पनि उहाँले स्याहार गर्नुभयो, हेर्नुभयो। तर मलाई कहिल्यै पनि जति दुःख परे पनि त आइज है, तैँले हेर्नुपर्छ, तैँले गर्नुपर्छ तेरो श्रीमानको स्याहार भनेर कहिल्यै भन्नु भएन कि। त्यसको लागि त आमाको लागि त शब्द नै छैन कि मलाई, सासु आमाको लागि त।
तर त्यो टाइममा श्रीमान कस्तो होला के होला, जान त एउटा श्रीमतीले रहर लाग्थ्यो होला नि त, जान पाए हुन्थ्यो भन्ने त लागेको थियो होला नि त, होइन?
लाग्थ्यो, जान्थेँ यस्तो दसैँको बिदा भएको बेला नानी बाबुलाई लिएर जान्थेँ। त्यो पनि 6 महिनाको 8-9 महिनाको भेट हुँदा भेट हुन्थ्यो। त्यो बेला चाहिँ गाह्रै हुन्थ्यो, बसेर आउँदाखेरि चाहिँ धेरै गाह्रो हुन्थ्यो। बाबु नानी पनि धेरै रुने के हस्पिटलमा, कहिलेकाहीँ हस्पिटलमै त्यही उपचार गर्दा गर्दै छाडेर आउनु पर्थ्यो यतातिर, उहाँ बस्न पाउँदैन थियौँ धेरै।
उहाँ बसेर पनि नहुने, फेरि म पनि अब आमा नभएको भए त, हेर्ने मान्छे नभएको भए त म बस्नु पर्थ्यो होला। अब आमाले अब साथ सपोर्ट दिएपछि त जा भन्नुहुन्थ्यो। अनि आउँदाखेरि धेरै गाह्रो हुन्थ्यो छोडेर हस्पिटलबाट यहाँ छोडेर आउँदाखेरि चाहिँ धेरै नै गाह्रो हुन्थ्यो। अनि बाबु नानी पनि कति रुन्थ्यो कि, अनि उनीहरू रोएको देखेर पनि झन् आफूलाई पनि गाह्रो हुने कि। अनि एकपटक चाहिँ बस पार्क छोड्न आउनु भएको थियो उहाँ, बाबु नानी सानै थियो त्यो बेला, फर्स्ट टाइम गएको थियौँ कि हामी।
ए।
उहाँ बिरामी भएपछि लगभग 8-9 महिनापछि भेट भएको थियो हाम्रो। 8-9 महिनापछि भेटमा गएको बेला चाहिँ हस्पिटलदेखि रुमदेखि हामीलाई बस पार्कसम्म छोड्न आउनु भएको थियो। त्यतिखेर धेरै नै गाह्रो भएको थियो, त्यही पनि जान्छु तिमीहरूलाई छोडेर आउँछु भनेर जानुभएको थियो। त्यतिखेर जाँदाखेरि बस चाहिँ साँझ 6 बजेको थियो, अनि 3 बजे हामी बस पार्क पुगेको थियौँ। अनि पछि हामीलाई छोडेर त उहाँ त भक्तपुर जानु पर्थ्यो, अलिक टाढा थियो अनि बस पार्कदेखि। अनि तपाईँ जानु भनेर उहाँ जानुभएको थियो। अनि हामी फेरि यता वेट गरेर बसिरहेको थियौँ कि बस पार्कमा। अनि यस्तै क्याप टोपी लाउनु भएको थियो। अनि गएको, अनि पर जानु भनेर गएको, अनि फेरि हामीलाई आऊ कि परसम्म जाऊँ भन्नुभयो। अनि फेरि हामी उता परसम्म छोड्न गयौँ कि बाटोसम्म। अनि फेरि तपाईँ जानु अनि हामी गएर बस्छौँ भनेर हामी फर्केर आयौँ। अनि फेरि एकछिनपछि त हामी त्यसमा बसिरहेको झन् निराश भएर अनि फेरि पुग्नु लगभग आधा बाटो पुग्नु भयो होला भन्दाखेरि त फेरि फर्केर हामी कहाँ आएको कि बस पार्क फेरि हामी कहाँ आउनु भएको थियो। सबैभन्दा दुःख त मलाई त्यो बेला लागेको थियो कि धेरै नै कि। अनि फेरि जानुभयो, 3 पटकसम्म त्यस्तै गर्नुभयो कि। अनि फेरि जानुहुन्छ, ल म एकछिन बस्नुभयो, अनि ल तिमीहरू जाऊ, म तिमीहरू बस म जान्छु भनेर जानुहुन्छ अनि बाहिरसम्म। अनि फेरि फर्केर आउनुहुन्छ कि। अनि 3 पटकसम्म त्यस्तै गर्नुभयो। अनि पछि जानुभयो। अनि मैले जानु अनि यस्तो गरेर कहाँ हुन्छ, अनि तपाईँलाई रात पर्छ जानु भनेर मैले पठाएको थिएँ। अनि पछि एकजना मान्छे उतादेखि टाढादेखि क्याब लगाएर आइरहेको थियो कि। अनि क्याब लगाएर बाबु फेरि सानो थियो, अनि क्याब लगाएर आइरहेको देखेर अनि बाबुले भन्यो कि मम्मी बाबा आउनुभयो भन्यो कि फेरि। अनि बाबा त गइसक्नु भएको थियो। अनि पछि यसो हेरेको अनि म देखेन कि। अनि पछि मेरो छोराले हुइँमा नजिकै त्यो मान्छे आएपछि के भन्यो कि मम्मी बाबा भनेको त बाबा रहेनछ, को मान्छे रहेछ भनेर छोरा बाबु चाहिँ धेरै रोएको थियो कि त्यति बेला। म त उहाँबाट आउँदाखेरि जहिले रुन्थेँ कि, कहिलेकाहीँ जान्थेँ काठमाडौँ, अनि आउँदाखेरि तपाईँको त्यो बस पार्कदेखि मुगलिन छ नि, अनि साँझ खाना खानको लागि रोक्यो हुन्छ नि, त्यहाँसम्म आउँदा त म जहिले रुन्थेँ कि बाबु नानीलाई त सुताइदिन्थेँ उनीहरूलाई, अनि म मुख छोपेर जहिले रुन्थेँ कि त्यहाँबाट फर्किँदाखेरि के। अनि भन्थेँ कि मैले हात जोड्थेँ, अनि भगवान् आज त एक्लै जानु परेको छ, 3 जना जानु परेको छ, अर्को पटक आउँदा चाहिँ 4 जना जानु परोस् भनेर मैले कति पटक प्रार्थना गर्थेँ कि। अनि पछि त्यही रुँदै आउँथ्यौँ। अनि पछि अब यहाँ आएपछि त त्यही हो, फेरि फोनबाट कुरा गऱ्यो, अनि यस्तो यस्तो भन्यो। त्यो प्रायः जसो फोनबाट चाहिँ म रुन्थेँ, उहाँ चाहिँ रुनुहुन्थेन, एक्लै एक्लै चाहिँ धेरै रुनुहुन्थ्यो। एकपटक चाहिँ रोएर नै बिरामी नै हुनुभएको थियो कि, मलाई अपरेसन गर्दाखेरि होला नि, त्यही बेला फेरि मेरो अपरेसन गर्नु परेको थियो एकचोटि मलाई।
यस्तो भयो सर, फेरि कस्तो भयो भने दुःख पनि मान्छेलाई परेको बेला फेरि वज्रपात भन्छन् नि, दुःखसँगै फेरि दुःख त्यो बेला थपिएको सर। जति बेला म हस्पिटलमा थिएँ, हस्पिटलको बेडमा थिएँ, त्यही बेला फेरि पैसाको पनि अभाव, त्यही बेला फेरि यिनलाई फेरि के भयो भन्नुहुन्छ नि, एपेन्डिक्स भयो, तुरुन्त अपरेसन गर्नुपर्छ भनेर चाहिँ यताबाट मलाई फोन गयो, उहाँ म हस्पिटलमा थिएँ। त्यसपछि त्यति बेला चाहिँ मलाई धेरै दुःख लागेको थियो।
त्यति बेला चाहिँ उहाँ त बिरामी नै हुनुभएको अरे कि, रोएर एक्लै गएर रुनु भएको थियो अरे, माथि पोखरी छ।
अब
श्रीमानको जीवन बचाउन श्रीमती रुने, मेरो श्रीमतीको जीवन बाँचोस् भनेर श्रीमान रुने भएछ कि तपाईँहरूको जीवनमा?
एकदमै सर, दुःख त आँसु त अब सकेसम्म चाहिँ छोरा मान्छे चाहिँ रुन हुन्न भन्छन् होइन, तर चाहिँ सहनै नसक्ने एउटा जुन वज्रपात पर्छ, जुन पीडा हुन्छ, त्यसपछि खस्दा रहेछन् सर आँसु। म पनि धेरै रोएको छु। ऐतिहासिक सिद्ध पोखरी, त्यो पोखरीमा हामी चाहिँ बिहान साँझ यसरी राउन्ड हान्थ्यौँ कि त्यहाँनिर हिँड्ने एक्सर्साइज एउटा। त्यो पोखरीमा चाहिँ म एक्लै हिँड्दै आँसुका धाराहरू झार्दै होइन, उनलाई सम्झिँदै के भएको होला यस्तो, म यता यस्तो पीडामा छु, यो पीडाको लागि ऊ रोइरहेछ र ऊ त्यस्तो पीडामा छ, फेरि त्यति बेला मैले उसलाई साथ दिन सकिनँ। अब उसको अपरेसन गर्दाखेरि त म भएको भए त उसलाई सहज हुने हो नि त, होइन? एउटा श्रीमानले गर्नुपर्ने कर्तव्य त्यो मैले गर्न सकिनँ भनेर त्यति बेला चाहिँ म त्यो बेला रोएको छु सर। अरूका दुःख पीडाहरू गीत बनाएर लेखिन्थ्यो, तर त्यहाँ त पीडाहरू कस्तो भयो भने अटोमेटिक रूपमा आँखाबाट आँसु बनेर ती शब्दहरू खसे कि सर। पीडाहरू चाहिँ धेरै पीडा भयो भने चाहिँ त्यसरी रुन्न भने पनि आँखाबाट आँसुका थोपा थोपा बनेर ती चोट, ती पीडाहरू, ती वज्रपात त्यसरी चाहिँ खस्दा रहेछन् र अलिकति भए पनि हल्काको महसुस हुँदो रहेछ।
जस्तो भगवान्सँग तपाईँको जीवन बचाउन तपाईँको श्रीमतीले प्रार्थना गरे भन्नुभयो, अनि हस्पिटल छोडेर तपाईँ उहाँ चाहिँ घर आउँदै गर्दाखेरि तपाईँ तीन तीन पटकसम्म परिवारको मुख हेर्छु भनेर आउनुभएको, त्यो क्षण के थियो? किन तपाईँलाई छुट्टी नै मन थिएन?
अब यस्तो हो सर, अब कस्तो हुँदो रहेछ भने करिब करिब एक वर्षपछि हो जस्तो लाग्छ होइन, 8 महिनापछि।
8 महिना।
8 महिनापछि यिनीहरू भेट्नका लागि मलाई गए। गइसकेपछि अब यता पनि अफिस पनि हेर्न पर्यो, अनि बाबु नानीको नानी मात्रै पढ्थ्यो उसले त्यो बेला, बाबु त सानै थियो, नानीको स्कुल पनि हेर्न पर्यो, पढाइ छुट्ने, अनि यिनीहरू त बाध्यताले पनि आउन पर्यो। त्यसपछि मेरो स्वास्थ्य अवस्था ठिक नहुँदा नहुँदै पनि बस पार्कसम्म म छोड्न जान्छु भनेर गाडीमा गयौँ। गइसकेपछि यिनीहरूलाई छोडेँ, टिकट सिकट ल्याइदिएँ। त्यसपछि यिनीहरू गाडी साँझ छुट्ने, केही समय वेटिङमा बसेँ। त्यसपछि म जान्छु भनेर म त्यहाँबाट हिँडेँ। तर हिँडिसकेपछि जो बस पार्कको गेटनिर आइपुग्दाखेरि मलाई त्योभन्दा बाहिर चाहिँ जान मनै लागेन कि होइन, एकचोटि फर्किन्छु। त्यो सानो बाबु, छोरी, आफ्नो श्रीमती जो म आउँदा आँखाभरि टिलपिल टिलपिल आँसु पारिरहेको, त्यो मनले मानेन। के गरिरहेछन्, अझै रोइरहेछन् कि? मनले नमानेपछि म फर्केर गएँ। यिनीहरू ह्याप्पी भए, पुरै खुसी भए। त्यसपछि त्यस्तै म 2-3 पटक समथिङ कति हो, कहिले आधा बाटोबाटै फर्केँ, एकचोटि त नै गइहाल्छु भनेर। त्यसपछि पछि यिनीहरूलाई गाडीमा पछि गाडीमा हिँड्ने हिँड्ने बेला चाहिँ जाने जाने बेला चाहिँ म चाहिँ बाध्यताले भए पनि फर्कन पर्यो, किनभने सँगै आउने वातावरण पनि थिएन। त्यसले गर्दा म उता फर्केँ, यिनीहरू आए। अब बाटैभरि कसरी गए होलान्, त्यति सानो बाबु नानी अनि यो अवस्थाको श्रीमानलाई सम्झेर भन्ने लाग्यो। तर मेरो उसमा चाहिँ मेरो अगाडि चाहिँ खासै यसले दुःख चाहिँ देखाउँथेन, किनभने सायद एउटा महान नारीको सोच नै त्यही होला, ऊ आफै चाहिँ स्वास्थ्य बिग्रेर बिरामी छ, मृगौला जस्तो एउटा दुईवटा किडनी चाहिँ ड्यामेज भएको छ, त्यसको अगाडि म चाहिँ कमजोर देखेँ भने उसलाई झन् कस्तो महसुस होला भन्ने एउटा फिल भएर हो जस्तो लाग्छ मलाई चाहिँ।
बिरामी छ, मृगौला जस्तो दुईवटै किडनी फेल छ। भगवान देखेपछि श्रीमानको दीर्घायुको कामना गर्ने, श्रीमानको जीवन बाँचोस् भन्ने, अनि श्रीमानसँग चाहिँ आफू कमजोरी भएको देखि नै मन लाग्ने थिएन? के सोचेर त्यस्तो हुन्थ्यो म्याडम, भन्नुहोस् त?
त्यस्तो लाग्थ्यो। अब म नै दुखी भएपछि चाहिँ उहाँ झन् कसरी खुसी हुनु होला, उहाँलाई झन् गाह्रो हुन्छ भनेर रुने थिएन धेरै। रुन त रातिमा त रातभरि नै रुन्थेँ म सुरु सुरुमा। अनि पछि पनि अब पछि आफूलाई सम्हालेँ, अनि उहाँले पनि भन्नुभयो ठिक हुन्छ सबै। पछि हस्पिटलमा पनि गएर देखेँ मैले, हामी जस्तै त कति धेरै के कति वर्षदेखि त्यस्तै दुःख पीडा पाएर हस्पिटलमा छटपटिरहेको सबैको परिवार त्यस्तै। अनि सम्हाल्नुपर्छ एक दिन न एक दिन त लाग्थ्यो मलाई ठिक हुन्छ, तर ढिलो हुन्छ, जति धेरै दुःख पायो भने फेरि सुखका दिन आउँछन्, खुसीका दिन आउँछन् जस्तो लाग्थ्यो। त्यही भएर सम्हाल्नु पनि पऱ्यो। कहिले नै उहाँको सामु त कहिलेकाहीँ त रुन्थेँ धेरै पिर पऱ्यो भने, तर परिवारको सामु पनि म कहिले रोइनँ, बुवा आमाको छेउमा पनि कहिले रोइनँ। अनि ससुरा बुवाको छेउमा चाहिँ रुन्थेँ, उहाँले भन्नु सम्झाउनुहुन्थ्यो, सम्झाउँदाखेरि चाहिँ रुन मन लाग्थ्यो।
अब यसो भनिरहँदा हजुरले चाहिँ किडनी किन नदिनु भएको पनि भन्लान् नि कमेन्टमा, होइन?
हजुर एकदमै।
त्यो चाहिँ के थियो भनिदिनुहोस् त।
त्यो चाहिँ ब्लड ग्रुप नमिल्ने भएर अब त्यही भएर ढिला हुन्छ, अनि म दिन्छु भन्नुभएको थियो। उहाँको र मेरो ब्लड म्याच नभएर। अनि मेरो माइतमा पनि बुवाले दिन्छु भन्नुभएको थियो, आमाले दिन्छु भन्थ्यो,
ए माइतबाट पनि?
हो सर, एकदमै।
दिन्छु भन्नुभएको थियो। उहाँहरूको पनि यो ब्लड ग्रुप म्याच नभएपछि अलिक टाइम लाग्ने, फेरि अर्कोजना मान्छेसँग साटफेर गर्नुपर्ने, टाइम लाग्ने भएर आमाले दिनुभएको हो। मैले पनि दिन्छु भनेको थिएँ, अब टाइम लाग्यो पनि म पनि दिन्छु जसरी हुन्छ मिलाउनु भनेको थिएँ। तर सासु आमाले नै
तर यो ब्लड ग्रुप नमिलेपछि झन् गाह्रो हुँदो रहेछ सर।
गाह्रो हुँदो रहेछ, अनि
यो एक्सचेन्ज गर्ने हो, मेरो ब्लड ग्रुप मिल्ने अरू
लाई
दिएर अनि अरूको मैले लिने हो। त्यसले गर्दा त्यसको लागि व्यक्ति खोज्न पर्यो, त्यही अनुसारको मिल्न पर्यो, त्यो धेरै समय लाग्ने भावनाले त्यो हो, नत्र भने
यदि मिल्थ्यो भने हजुर दिन रेडी हुनुहुन्थ्यो।
म दिन्थेँ, म भन्थेँ पनि, धेरै पटक भनेको पनि, तर आमाले चाहिँ मान्नु भएन, म दिन्छु, म छु त, मेरो मिल्दा मिल्दै तैँले अब किन उ गर्नु पर्यो, फेरि अर्कोचोटि सोचौँला, फेरि अब कस्तो हुन्छ, म नै दिन्छु अहिले। उहाँले त भन्नुहुन्थ्यो कि म मर्छु भने पनि एकचोटि दिन पाएर छोराले किडनी दिएर मऱ्यो भने बरु मलाई केही हुन्थेन, म छोराले किडनी दिन्छु, त्यसपछि म मऱ्यो भने मलाई आनन्द हुन्छ, यो त म जसरी पनि दिन्छु भन्नुहुन्थ्यो कि। अनि त्यही भएर आमाले दिनुभएको, मैले पनि भनेको थिएँ, दिन्छु भनेको थिएँ, मेरो चाहिँ ब्लड ग्रुप नमिल्ने भएर नदिएको मैले अहिले चाहिँ। उहाँ त भगवान् नै हुनुहुन्छ हाम्रो लागि, विशेष गरी झन् मेरै बारेमा सोच्नुहुन्थ्यो सबभन्दा धेरै त। तेरो यत्रो उमेरमा तैँले यस्तो भोग्नु परेको छ, तेरो बाबु नानी पनि साना छन्, आफूलाई सम्हाल, म बचाउँछु, मैले दिन्छु। अनि म भन्थेँ कि धेरै लामो भयो आमा, अरूसँग भने चेन्ज गर्न मिल्थ्यो, म दिन्छु भन्दाखेरि पर्दैन, म दिन्छु, मैले दिएँ भने 10-12 वर्षपछि फेरि तैँले दिए बरु अहिलेको समयको लागि म दिन्छु, किन आत्तिनु त, सम्हालेर बस भन्नुहुन्थ्यो। अनि उहाँ पनि साथीहरू हुन्छ नि हस्पिटलमा, चिनेको साथीहरू धेरै हुनुहुन्थ्यो उहाँ पनि। अनि पछि म ट्रान्सप्लान्टको लागि गएको थिएँ, अनि उहाँहरूले भन्नुहुन्थ्यो कि तपाईँको सासु आमा त भगवान् नै हो कि, राम्रो तपाईँको सासु आमाको बारेमा त तपाईँले कहिले पनि नराम्रो नसोच्नु होला, नराम्रो पनि नगर्नु होला, उहाँ त खालि तपाईँको बारेमा नै सोचेर बसेर रुनुहुन्थ्यो। मेरो बुहारीले के गर्छ होला, मेरो छोरालाई केही भयो भने भनेर सोच्नुहुन्थ्यो। उहाँ त भगवान् नै हो।
तपाईँ असल ज्वाइँ पनि रहेछ, उहाँ असल छोरी पनि रहेछ जस्तो लाग्यो।
हो हो सर, एकदमै।
सासु ससुराले सम्म पनि।
मलाई ससुरालीबाट पनि सपोर्ट चाहिँ धेरै भएको हो। सासु आमाले पनि मिल्दैन भने मेरो पनि गरौँ, बुवाले पनि मेरो भए पनि गरौँ न त भनेर उहाँहरूले पनि गएर चाहिँ हस्पिटलमा गएर ब्लड टेस्ट गरेर यो ग्रुप रहेछ कि के हुन्छ भनेर भन्नुभएको थियो। यो ब्लड ग्रुप चाहिँ मिल्दैन भनेर डक्टरले उ गरिसकेपछि रिजेक्ट भएको थियो। हामीले ब्लड टेस्ट चाहिँ धेरैको गऱ्यौँ सर, लगभग हाम्रो परिवारतिर अनि यिनको परिवारतिर दुवै पक्षतिर ब्लड टेस्ट पनि हामीले धेरै गऱ्यौँ। तर अन्तिममा मिल्ने भनेको आमाको र मेरो माइल दाइको मात्रै ब्लड टेस्ट मिलेको। मलाई चाहिँ मेरो परिवारमा कसैले पनि किडनी दिन्न म भन्ने चाहिँ भएन कि, दाईहरूदेखि होस् भाउजूहरूदेखि होस्, होइन कान्छालाई चाहिँ बचाउनुपर्छ जसरी भए पनि, जसको मिल्छ त्यसकै राख्ने हो, त्यसरी जानुभयो कि। चाहे आर्थिक रूपमा होस् होइन, आर्थिक रूपमा पनि के कति लाग्छ है हामी छौँ भन्ने ठुल्दाइले होइन, मेरो मिल्छ भने मेरै गरौँ, केही फरक पर्दैन। त्यो बेला चाहिँ बाहिर हुनुहुन्थ्यो, अहिले पनि बाहिर साउदीमै हुनुहुन्छ ठुल्दाई चाहिँ। त्यो बेला पनि साउदीमै हुनुहुन्थ्यो। पैसा चाहिन्छ कि अथवा के छ, मेरो मिल्छ कि, मेरो ब्लड ग्रुप यो हो भनेर, ब्लड ग्रुप यो चाहिँ मिल्दैन भन्नुभएको छ डक्टरले भनेर हामीले त्यसरी उ गऱ्यौँ। अनि माइल दाइ झन् अब दुई पटकै आफैले म दिन्छु आमाको मिलेन भने भनेर आमा जानुभयो। म बाँच्नुको कारण मेरो दाईहरू, मेरो बुवा आमा, मेरो परिवार र सबै त्यसमा चाहिँ मेरो साथीभाइहरू पनि हो। किनकि उहाँहरूको पनि आर्थिक रूपमादेखि लिएर उहाँहरूको बोल्ने शब्द, रामसिंह यस्तो है, हार मान्नुहुन्न। मलाई चाहिँ कसैको ती शब्द, कसैको ती बोली, त्यो नै एउटा ऊर्जा जस्तो महसुस हुन्थ्यो कि मलाई होइन। र साथीभाइहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, कसैप्रति मेरो केही गुनासो छैन।
मृगौला पीडितले पानी खान मिल्दैन भन्नुभयो नि, अहिले चाहिँ के छ? अहिले पिउन मिल्छ?
अहिले त सबै मिल्छ सर, अहिले चाहिँ सबै कुरा ठिक भइसक्यो। त्यो बेला चाहिँ अब किडनीको काम भनेको फिल्टरिङ गर्ने रहेछ, गाडीको फिल्टर जस्तै पानीलाई फिल्टर गर्ने। अब त्यो हामीले पिएको त्यो पानी चाहिँ फिल्टरिङ भएन अथवा किडनीमा गएन भने त्यो चाहिँ सिधै शरीरमा प्रवेश गर्दो रहेछ, रगतमा मिसिँदो रहेछ। रगतमा मिसियो भने मान्छेहरू सुन्निने, त्यसपछि त्यो ब्लड चाहिँ दूषित हुने, त्यसपछि मर्ने हो। त्यसले गर्दा पानी चाहिँ थोरै मुख भिजाउने मात्रै हो, मुख कुल्ला गर्यो फाल्यो अथवा थोपा थोपा मात्रै पिउने। त्यो बेला चाहिँ मलाई कस्तो महसुस हुन्थ्यो भने सर, कहीँ कतै समुद्र पाए पनि म डुब्छु, त्यो फिल हुने रहेछ कि।
पानी खान नपाउनु,
आफूले जे चिज प्राप्त गर्न सकिन्न नि त्यो चिज चाहिँ धेरै शरीरले चाहिँ खोज्दो रहेछ।
पानीको लागि त्यति त्यति तडपिने हुन्थ्यो है।
त्यसमध्ये झन् पानी एकदमै, पानीको लागि एकदमै तडपिने सर। कसैले चाहिँ पानी खाएको देख्दाखेरि एकदमै अर्कै महसुस हुने कि, खाउँ जस्तो लाग्ने। कहीँ कतै धारो बगिरहेछ भने त्यही धारोमै गएर त्यो धारो नै सुकाउँ भन्ने जस्तो लाग्ने। कहीँ कतै खोला देख्दाखेरि त्यही खोलामा म डुब्छु भन्ने जस्तो महसुस हुने।
कति समय खानु भएन पानी?
खाएन मैले 4 वर्षै खाएन सर, 4 वर्षै खाएन।
4 वर्ष खानु भएन पानी।
डायलिसिस गर्ने क्रममा चाहिँ ठ्याक्कै 4 वर्ष पुगेपछि मेरो ट्रान्सप्लान्ट भएको हो। त्यसपछि पानी त फेरि त्यहाँ डक्टरहरूले त फेरि अत्यधिक खुवाउनु हुँदो रहेछ, जति सक्यो यसलाई चाहिँ पखाल्नका लागि, फिल्टरिङ गर्नका लागि। त्यसपछि त बेग्लै खाले आनन्द भयो सर। फेरि
4 वर्ष पानी खानु भएन।
4 वर्ष खाएन, त्यसपछि चाहिँ बमिटै हुने गरी खुवाउनु भयो फेरि उहाँहरूले, एकदमै अत्यधिक।
4 वर्षपछि
ट्रान्सप्लान्ट ठ्याक्कै चाहिँ साँझ मेरो किडनी जडान भयो, जोडिसकेपछि राखिसकेपछि 6 घन्टा जस्तो लाग्छ मलाई। त्यसपछि चाहिँ पानी सुरुवात भयो, मनतातो पानी सिस्टरहरूले स्वाट्टै हालिदिने। त्यो पानी नखाएपछि चाहिँ उहाँहरूले गाली गरिहाल्ने थियो है, दाइ तुरुन्त खाइहाल्नुहोस् है, पानी चाहिँ तुरुन्त पिइहाल्नुहोस्। तर केही दिन चाहिँ त्यो भन्न परेन फेरि, किनभने पानी नखाएको शरीर, पानी त्यसरी घटघट खान पाउँदा हामी अत्यधिक खाइयो। तर चाहिँ पछि पछि चाहिँ किन यसो भनिरह होला, केही दिनपछि फेरि नभने पनि हुन्थ्यो, भमिट आउने जस्तो भइसक्यो
पहिले तपाईँलाई पानी देखेर चाहिँ समुद्रमा डुबौँ कि जस्तो लाग्यो, धारा सुकाइदिउँ जस्तो लाग्यो, पछि तपाईँले पानी देख्दै सातो जाने जस्तो भएको।
देखेर, डुबौँ जस्तो लाग्यो। हो, पछि सातो जाने जस्तो भयो, भमिट आउने गरी खुवाउनु भयो उहाँहरूले। त्यसले गर्दाखेरि यो दुःख पीडाहरू चाहिँ धेरै भोगियो सर, एकदमै
अब जस्तो नि तपाईँको अपरेसन जब सफल भयो त्यो क्षण सबभन्दा खुसी आमा हुनुभयो होला आज, होइन? तपाईँको
एकदमै हो।
आमालाई कति उहाँहरू 10 बजेभित्र जानुभएको अपरेसन उसमा 2 बजे बल्ल निकाल्नु भएको डक्टरहरूले। अनि तपाईँहरूको अपरेसन सफल भयो, तपाईँको दुइटै बिरामी राम्रो हुनुहुन्छ भनेर भन्नुभयो डक्टरले बाहिर बोलाएर हामीलाई।
ए तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ?
म र दाइ माइलो दाइ जानुभएको थियो, दुईजना थियौँ हामी, दाइ र म। अनि उहाँले फल्नाको मान्छे यस्तो नामको मान्छे को हुनुहुन्छ, आफ्नो मान्छे यहाँ आउनु भनेर भित्रदेखि बोलाउनु भयो बाहिरै।
उहाँलाई चाहिँ अपरेसन उसमा राख्दाखेरि चाहिँ हजुरहरू कतिको एक्साइटेड हुनुहुन्थ्यो? मतलब अब प्रत्यारोपण सफल होला कि न?
खुसी त एकदमै खुसी पनि थियौँ, फेरि अब दुखी पनि थियौँ, फेरि अपरेसन कस्तो हुने हो। उहाँ त पहिला पनि एकपटक गएर ऊ हुनुभएको थियो कि बिहोस भएर पनि फेरि ट्रान्सप्लान्ट हुन सकेको थिएन। त्यही भएर फेरि त्यस्तो हुने हो कि अब के औषधि लिन बोलाउँदाखेरि मन डराउने कि ला के भयो कि अब फेरि हुन्न कि भन्ने त धेरै नै थियो। तर होस् भनेर म त्यो दिन त केही पनि खाएकै थिएन। पछि उहाँलाई राम्रो छ भनिसकेपछि अनि आमालाई बाहिर निकालेर अर्को फ्लाइटमा राख्यो आमालाई, उहाँलाई चाहिँ त्यही फ्लाइटमा राखेपछि पछि आमा त बिहोस हुनुहुन्थ्यो। अनि डक्टरहरूले भन्नुभएको के अरे बिहोसमै पनि के पछि आमा तपाईँहरूको सक्सेस भयो, तपाईँको छोरालाई पनि ठिक छ, तपाईँलाई पनि ठिक छ भनेर थोरै कता कता भनेको सुन्नुभएको अरे। अनि त्यहाँ बाहिर निकाल्न आमालाई निकाल्न गयौँ दाइ र म चाहिँ भित्र जान सकेन। दाइले बाहिर निकालेर ल्याउँदाखेरि अनि भन्नुभएको थियो कि कान्छालाई कस्तो छ, कान्छालाई कस्तो छ, अरू केही पनि थाहा पाउनुहुन्थेन कि, खालि कान्छालाई ठिक छ, कान्छालाई ठिक छ। अनि अँ ठिक छ आमा, तपाईँ पनि ठिक हुनुहुन्छ, कान्छालाई पनि ठिक छ, अहिले तपाईँको बारेमा सोच्नुपर्छ, कान्छाको बारेमा नसोच्नु, ठिक छ। अनि फेरि थाहा पाउनुहुन्न कि केही पनि, त्यही सोध्ने के जतिखेर बिहोसको बेला पनि कान्छालाई कस्तो छ, ठिक भयो ठिक भयो भन्नुहुन्थ्यो कि आमाले,
एकछिन बेहोसबाट उत्रिनुहुन्छ, उही कान्छाकै बारेमा सोध्नुहुन्छ।
त्यही सोध्ने कि अनि 2 बजे चाहिँ भनेपछि खुसी लागेको थियो त्यति बेला चाहिँ।
छोराको माया है त,
म धेरै रोएको थिएँ त्यति बेला पनि, खुसीको आँसु।
ए खुसीले पनि आँसु आउँदो रहेछ है।
दुःखमा त अब आउने नै भयो आँसु, तर खुसीमा पनि मान्छेलाई सोच्थेँ कि मैले खुसीमा पनि के को आँसु आउँछ र, खुसी झन् खुसी हुने पो हो जस्तो लाग्थ्यो। तर खुसीमा नै धेरै आँसु बगाएँ मैले खुसीको बेला पनि। त्यस्तो तपाईँहरूको ट्रान्सप्लान्ट भयो भनेपछि नै धेरै खुसी भएँ म। अनि हजुर, मैले घरमा पनि भनेको थिएन, कसैलाई पनि भनेको थिइनँ आज हाम्रो ट्रान्सप्लान्ट छ भनेर।
हल्का भयो होला है मन चाहिँ।
घरमा भएपछि भनौँला भनेको थियौँ। अनि कसैलाई भनेको थिइनँ। पछि मैले फोन गरेर मेरो भाइ मसँगै बस्छ, यहीँ बसेर पढ्छ, अनि मैले बुवा आमालाई पनि फोन गरेन कि भाइ र मेरो बहिनीले चाहिँ मेरो धेरै म धेरै रोएको देखेछन् कि उनीहरूले मसँग बस्थे, अनि उनीहरूले धेरै देखेछन् नि मलाई उनीहरूलाई गाह्रो भएको। अनि सबैभन्दा पहिलोचोटि मैले फोन गरेर भाइलाई भनेँ कि, भाइलाई भन्दाखेरि म यति रोएको छु कि फोन गरेर कि म कसैलाई पनि भनेको थिएन भित्र आज हाम्रो ट्रान्सप्लान्ट हुँदैछ भनेर। अनि 2 बजेतिर फोन गरेँ, अनि भाइ ट्रान्सप्लान्ट भयो बाबु भनेर भनेको। अनि कति रोएँ कि म त्यति बेला। अनि एकजना उता बसेको एउटा उहाँकै बिरामीलाई कुरेर आएको दाइले भन्नुभयो कि तपाईँको त खुसीको आँसु हो बहिनी, रुनुहोस्, जति रुनुहुन्छ रुनुहोस्, अबदेखि तपाईँलाई कहिल्यै रुन नपरोस्, तपाईँको आँखामा खुसीको आँसु देखिरहेको छु बहिनी, रुनुहोस् भन्नुभयो कि। अनि म कति धेरै रोएँ कि भाइसँग फोन गरेर के। अनि पछि खुसी लागेको थियो। अनि त्यो दिन चाहिँ उहाँलाई भेट्न पाइनँ मैले, एकपटक मात्रै एकजनाले भेट्न पाउने। अनि म फेरि माथिल्लो फ्ल्याटमा आमालाई हेर्ने भएको भएर दाइ तल हुनुहुन्थ्यो। अनि बेलुका चाहिँ 8 बजीतिर दाइले भेट्नु भएको रहेछ। बिहान 10 बजे भेटेको मान्छे नि अपरेसन गरेर भित्र गएको, त्यति बेलासम्म उहाँलाई त होसमा हुनुहुन्थेन। आमालाई चाहिँ 6 बजीतिर होस आएको थियो, उहाँ चाहिँ 8 बजीतिर होस आएर त्यही बेला नै दाइले भेट्नु भएको रहेछ। मैले भेट्न पाएको थिएन, धेरै भेट्न मन लागेको थियो। पछि भोलिपल्ट 9 बजे मात्रै भेटेको मैले। कति बेला त्यो रात त म सुतेन,
मलाई कति बेला भेटौँ भनेर है।
कति बेला देखौँला कस्तो हुनुभएको होला भनेर हस्पिटलको बाहिर ढोकाबाट यस्तो कोही बोलाए पनि अब त्यहाँ त धेरै हुनुहुन्थ्यो नि, अनि मान्छेले बोलाउँदाखेरि पनि कस्तो लाग्ने कि ल मलाई बोलायो कि अब मलाई बोलाउनुहुन्छ होला भनेर भित्रबाट सिस्टरहरूले बोलाउँदाखेरि के कति लाग्थ्यो कि। अनि कति प्रतीक्षा गर्नु परेको थियो त्यो दिन चाहिँ। राति चाहिँ म सुतेकै थिएन, कति बेला उज्यालो हुन्छ र उहाँलाई देखौँला भेटौँला कस्तो हुनुभएको होला, उहाँसँग बोल्न पाए कस्तो होला भनेको थिएँ। अनि भोलिपल्ट बिहान 8-9 बजीतिर भेट्न पाएँ। अनि भेट्दाखेरि फेरि देखेँ, खुसी लाग्यो सबैभन्दा। उहाँ त बोल्नु सक्नुहुन्थेन त्यो बेलासम्म पनि,
ए तपाईँले जो भेट्नुभयो त्यति बेला बोल्न सक्नुहुन्थेन।
यसो मतलब बोल्दाखेरि गाह्रो हुने भएर यस्तो हिँडिराख्नु भएको थियो, ब्रस गराइराख्नु भएको थियो। उहाँ फेरि अब ट्रान्सप्लान्ट भएपछि सबै आफै गर्नुपर्ने कि फेरि शरीरलाई अलिकति ऊ होस् भनेर पनि होला। अनि सिस्टरहरूले ब्रस गराइराख्नु भएको थियो। अनि मैले यति नजिकमा पनि भेट्न पाउँथेन, फेरि टाढादेखि भेट्न पाउने कि उहीँ जान नपाउने,
किनकि इन्फेक्सन हुने एकदमै डर हुने भए हुनाले
ए
त्यही भएर धेरै टाढाबाट
हामीलाई चाहिँ धेरै दूरी कायम गरेको हुन्छु। त्यो दूरी टाढाबाट उनीहरूसँग हेर्ने अथवा त्यहीँबाट चाहिँ कुरो गर्ने, नजिकै चाहिँ जान दिँदैन।
ए
किनकि यो ट्रान्सप्लान्ट गरेको जो अङ्गहरू चिरेको हुन्छ, काटेको हुन्छ, जोडेको हुन्छ त्यहाँ, त्यसले गर्दा त्यो इन्फेक्सन नहोस् भनेर चाहिँ
धेरै टाढाबाट हेर्दा पनि खुसी लाग्थ्यो। अनि मैले कस्तो छ भनेको थिएँ। अनि उहाँले यस्तो यहाँ देखाएर कि अनि यस्तो अनि भन्नुभएको थियो कि बोल्नु भएको छैन, टाढैबाट नजिक जान त मिलेन, अलि टाढै नै लगभग एउटा कोठादेखि अर्को कोठा जति नै थियो टाढा।
ए टाढैबाट?
अनि त्यति बेला बस्यौँ, 5 मिनट जति बस्नु दिनुभयो सिस्टरहरूले। अनि खासै बोल्नु सक्नुहुन्थेन उहाँ।
तर त्यति बेला लाग्थ्यो होला नि त आफ्नो बिरामी आफ्नो श्रीमानलाई सुमसुमाए पनि त्यो औषधिको रूपमा हुन्छ रे भने जस्तो नजिकबाट उहाँलाई ओखतीको महसुस गराउन सकौँ भन्ने लाग्ने चाहिँ अति धेरै लाग्थ्यो होला कि है।
लाग्थ्यो, भेट्न देख्न पाए त कति हुन्थ्यो जस्तो लाग्थ्यो। अनि दिनभरि अब फेरि बेलुका कति बेला आउँछ उहाँलाई देख्नको लागि भनेर कुर्नु पर्थ्यो।
प्रेम भनेको त्यो चिज रहेछ, त्यो अभिव्यक्त गर्ने ठाउँ पायो भने अत्याधिक यो हो प्रेम भन्ने महसुस पनि गर्न पाइन्छ कि जस्तो लाग्यो। तपाईँको कुरा त्योमा धेरै यस्तो प्रेमको भाव झल्किन्छ नि। हजुरभित्र हस्पिटलको बेडमा हुनुहुन्छ, हजुरलाई हेर्नको लागि अरू बिरामीको नाम आउँदाखेरि पनि म चाहिँ चिहाएर हेर्थेँ मेरै नाम आयो कि भन्दाखेरि होइन। रामशिंह सरले चाहिँ कस्तो पछि जब सक्सेस भइसके पछाडि कस्तो लाग्यो सर?
त्यति लामो समयसम्म हामी ट्रान्सप्लान्टको लागि तडपेको मान्छे होइन। अनि ठ्याक्कै म बिउजिँदाखेरि त सम्झिने त विशेष गरेर आफ्नो आमा र श्रीमतीको चाहिँ याद आउँदो रहेछ होइन। त्यसपछि म बिउजिन बित्तिकै अन्य साथीहरूको पनि ट्रान्सप्लान्ट भएको थियो, हामीसँगै 3-4 जना जस्तो लाग्छ टोटल।
वरिपरिका साथीहरू चाहिँ छटपटाइरहनु भएको थियो कि अय या वा दुख्यो यताउति गरिरहनु भएको थियो होइन। तर चाहिँ मलाई चाहिँ के महसुस भएको थियो त्यो बेला भन्नुहुन्छ भने ठ्याक्क चाहिँ मैले हल्का हात गरेर यसो गरेँ, त्यसमा मेरो ट्रान्सप्लान्ट भएको रहेछ। तर दुखेको थियो होला मलाई पनि, तर त्यो फिल भएन कि ओहो ट्रान्सप्लान्ट भएछ मेरो।
उहाँले दुखेन भन्नुभएको थियो कि त्यो बेला।
म चाहिँ ह्याप्पी भएँ कि सर, एकदमै खुसी लाग्यो कि एकचोटि उठेर कुदौँ कि क्या हो, दगुरौँ कि क्या हो जस्तो पनि महसुस भयो कि। त्यो यसमा चाहिँ आत्मबल चाहिँ छ, हेर्नुहोस्, विश्वास छ दगुरौँ भन्ने, तर हात खुट्टो चलाउन सकिन्न। त्यो मन चाहिँ छ तर अरू चल्दैन। त्यो चाहिँ त्यति चाहिँ आँट, त्यति साहस चाहिँ भएको थियो कि।
एउटा बिरामीले हस्पिटलबाट म उठौँ न, संसार जितिदिन्छु, म सङ्घर्षको कुनै पनि कसुर बाँकी राख्दैन भन्छ अरे कि। तपाईँले सायद त्यो 4 वर्षको एक किसिमको थकान पीडाबाट चाहिँ एउटा चङ्ग हुन्छ नि, एउटा स्वतन्त्रता पाउँदाखेरि त लागेको थियो होला नि त, होइन?
हो एकदमै सर, हो। उठेर म एकचोटि दगुर्छु, कुद्छु एकचोटि भन्ने चाहिँ मलाई महसुस भएको थियो। र दुखाइको चाहिँ दुखिया थियो होला, तर दुखाइको त्यो बेला फिल भएको थिएन। खुसी, एकदमै खुसी लाग्थ्यो त्यो बेला चाहिँ।
आज यसरी तपाईँको जीवन पुनर्जन्म पाएर तपाईँसँग यति मिठो कुराकानी गर्न पाउँदाखेरि त्यो क्षणका कुरा गर्दा दुःख त मलाई पनि लाग्यो, तर जसरी तपाईँले आज यो जीवन प्राप्त गर्नुभयो, आमाले, बुवाले, साथीभाइ र दाईहरू अनि श्रीमतीले गरेको त्यो प्रेम जुन किसिमको कुराहरू सुन्दाखेरि चाहिँ असाध्यै खुसी लाग्यो। यसरी माया गर्ने सन्तान, माया गर्ने परिवार भयो भने सम्भवतः लाग्छ बिरामीको मुहारमा खुसी देख्न सकिन्छ भन्ने पनि मैले सिकेँ कि तपाईँको भोगाइबाट।
हो, एकदमै हो सर। र म भन्छु यसै मार्फत, जीवनमा केही छैन, सबै कुरा बाँचुन्जेलसम्मलाई मात्रै हो सर। मरेपछि त सकियो। अहिले हेर्नु न, विभिन्न ठाउँमा विभिन्न दुर्घटनाहरू घटिरहेछन्, मान्छेहरू मरिरहेछन्। उनीहरूको पनि ठुलो सपना थियो होला, तर मरे सकिए, मरेपछि त सकियो कि।
सक्यो।
त्यही भएर बाँच्दासम्म चाहिँ कसैप्रति नराम्रो नगरौँ, नराम्रो नियत पनि नराखौँ। झैझगडा गरेर 2 रुपियाँको लोभले अथवा क्षणिक सुखको लागि कसैका चित्तहरू दुखाउने, कसैका मनहरू दुखाउने, कसैका जिन्दगी नै तहस नहस पार्ने कतिपयमा त्यो हुन्छ, तर त्यो कार्य नगरौँ। किनकि जीवन के हो मैले बुझेको छु राम्रोसँग। तपाईँले पनि एकचोटि सम्झिनुहोस्, बुझ्नुहोस् भन्न चाहन्छु म। जीवन के हो त? वास्तवमा जीवन के हो? अहिले तपाईँ र म यहाँनिर बाँचेका छौँ र पो हाम्रो गफगाफ भइरहेछ, कुराकानी भइरहेछ। तपाईँले मलाई माया गर्नुहोस्, म तपाईँलाई माया गर्छु, त्यही हो जिन्दगी। तपाईँले मलाई साथ दिनुहोस्, म तपाईँलाई साथ दिन्छु। तपाईँको कारणले मैले गर्ने हरेक कामहरू मलाई सजिलो होस् र तपाईँले गर्ने हरेक कार्यहरू मेरो कारणले तपाईँले पनि सहज होस्। त्यही हो जिन्दगी। केही छैन जिन्दगी। मान्छेले धेरै हार्ड रूपमा सोच्छन्, तछाड मछाड गर्छन्, लुछालुछ गर्छन्। ठुलो महल बनाएर बसेका मान्छेहरूमा पनि मनमा सन्तुष्टि त छैन, सुख त छैन।
घमण्ड के का लागि त, होइन?
घमण्ड के का लागि? किन गर्ने घमण्ड? के का लागि लुछालुछ गर्ने, होइन? कुनै पनि जस्तो अहिले मेरो आमाले ढिँडो एकदमै मन पराउनुहुन्छ, उहाँलाई पिज्जा दिएर मिठो लाग्छ? लाग्दैन।
लाग्दैन।
त्यसकारण ढिँडो खाएर खुसी हुने मान्छेहरू ढिँडै खाएर खुसी हुनुहोस्। उहाँलाई पिज्जा दिएर के काम? तपाईँ पिज्जा खानुहुन्छ भने पिज्जै खानुहोस्, तर त्यो ढिँडो खाने मान्छेलाई पनि छ्या भन्ने काम चाहिँ नगर्नुहोस्। त्यही भन्न चाहन्छु म चाहिँ। र जिन्दगी केही पनि छैन, निहालेर बुझ्ने भने। अहिले हेर्नु न, मृत्युको मुखबाट निस्केर आएको मान्छे हो।
तपाईँ त मृत्युको मुखबाट
यदि म सकिएको भए त सकिने त रहेछु र मसँगै मेरा संरचना सबै सकिन्थे, सपनाहरू सबै सकिन्थे।
सपनाहरू,
त्यही भएर किन झैझगडा गर्नु? आउनुहोस्, हातेमालो गरौँ, एकअर्का बिचमा सहकार्य गरौँ। मेरो कारणले तपाईँलाई खुसी होस् र तपाईँको कारणले म खुसी हुन सकौँ, त्यही नै जिन्दगी जस्तो लाग्छ।
श्रीमान बचाउनको लागि भगवान पनि पुकार्नुभयो है।
हजुर।
तपाईँ असल श्रीमती हो जस्तो लाग्छ रामसिंह सरको लागि भन्ने मैले चाहिँ कसरी बुझेँ भने, एउटा श्रीमान बचाउनको लागि एउटा नारीले कतिसम्म दुःख गर्न सक्छिन्, एउटा श्रीमतीले कतिसम्म चाहिँ सहन सक्छिन् भन्ने त्यो उदाहरण तपाईँ हो कि। त्यसकारण पनि तपाईँसँग हामी जोडिएर कुराहरू गर्दैछौँ। के लाग्थ्यो तपाईँको श्रीमान बिरामी हुँदाखेरि चाहिँ?
मलाई त अब उहाँलाई अब साथ दिनेसम्म साथ दिउँला भनेर उहाँसँग अब एउटा सम्बन्ध गाँसेर श्रीमान श्रीमती भएर जीवनसाथी भएर आइसकेपछि अब उहाँलाई दुःख पर्दा त टाढा हुने त अब त्यो त सोच्न पनि सकिँदैन। त्यो कुरा त अब उहाँलाई कसरी राम्रो बनाउने, कसरी बनाउने भन्नेतिर सोचेँ।
कोही कोहीले छोड्छन् नि है, तर श्रीमान दुःख परेको।
तर देखेको हुन्छु मैले दुःख पर्दा छोडेको, तर त्यस्तो गर्ने त म त कहिले पनि आएन। उहाँलाई अब साथ दिनुपर्छ, यो दुःखमा मैले नै साथ दिएन भने कसले दिन्छ, साथ दिनुपर्छ। श्रीमान हो, जीवनसाथी हो, दुःख पर्दा उहाँले पनि त मलाई दुःख पर्दाखेरि मलाई त्यस्तो भएको भए उहाँले पनि त गर्नुहुन्थ्यो होला भनेर सोच्थेँ। त्यस्तो त
तपाईँ आफ्नो लागि भगवान धाउनु भएको छ कि छैन?
आफ्नो लागि त धाएको छैन,
तर उहाँको लागि?
उहाँको लागि त धेरै धाएको छु, धेरै पटक पुकारेको पनि छु भगवान्लाई। भगवान्ले पनि सुनिदिनु भयो, आज साथमा दिनुभएको छ। आफूले माया गरेको मान्छे, यति बुझ्ने मान्छे। सबैभन्दा खुसी त 3 महिनापछि हामी ट्रान्सप्लान्ट गरेर आउँदाखेरि मैले बस पार्कमा सधैँ म सँगै जान पाऊँ, कहिले लिएर जान पाउँछु भगवान्, मैले मेरो श्रीमानलाई साथमा यस्तै बसमा एउटै सिटमा बसेर यसरी खुसी भएर कहिले जान पाउँथेँ भगवान् मरे भनेर मैले भगवान्लाई जोड्थेँ जहिले पनि। तर ठिक भएर हामी दुइटा आयौँ। बस पार्क आएपछि बसमा बस्दाखेरि म रोएको थिएँ कि त्यति बेला पनि। अनि यहाँले भन्नुभएको थियो किन रोएको छौ भनेर त्यति बेला भने कि। अनि मैले जहिले भगवान्सँग मैले हात जोड्थेँ बसमा चढिसकेपछि, भगवान् अर्को पटक आउँदाखेरि मैले यस्तै साथमा लिएर जान पाएँ, मेरो श्रीमानलाई चाँडो निको होस् भनेर भन्थेँ। आज भगवान्ले सुनिदिनु भयो, मेरो श्रीमान मेरो हातमा दिनुभयो, आज मैले साथमा लिएर जान पाएँ भनेर बस पार्कमा धेरै रोएको थिएँ। अनि त्यति बेला भगवान्लाई मैले धन्यवाद दिएको थिएँ।
जसको साथमा श्रीमान हुन्छ नि त्यो संसारकै भाग्यमानी श्रीमती हो रे के,
त्यो त एकदमै हो,
त्यो भन्छन्।
त्यही बुझ्ने श्रीमान, तर एकदमै बुझकी हुनुहुन्छ, भाग्यमानी नै हो म त।
मैले सोध्न छुटाएका केही कुराहरू पनि होलान्। हुन त तपाईँको जीवनमा आइपरेका कुराहरू थुप्रो छुटेका छन्, निर्धारित समय सीमाभित्र नआउन सकेका होलान्। यो विषय चाहिँ मलाई भन्न पाए हुन्थ्यो भन्ने केही छ सर?
हुन त अब जीवनका सबै पानाहरू पल्टाउने हो भने त अब धेरै समय लाग्छ होइन, त्यो हामी यहाँ राखी साध्य पनि छैन, तर मोटामोटी रूपमा सबै कुराहरू आएको जस्तो लाग्छ। र जुन बिचमा मेरो जीवनको म उतार चढाव आयो त्यति बेला जतिले पनि मलाई साथ, सपोर्ट, माया, आशीर्वाद दिनुभयो सबैप्रति आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। र मेरी आमा जो भगवानै भनौँ होइन, जो जिउँदो भगवान छ भने त्यो मेरो बुवा आमा हो। र आमा बुवा, मेरो घर परिवार, दाई भाउजूहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै आशीर्वादले म बाँचेँ र तपाईँहरूकै आशीर्वाद लिएर जीवनभर यसरी चाहिँ रम्न पाऊँ, तपाईँहरूसँगै रमाउन पाऊँ। र धेरै सम्झन चाहन्छु यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, जिल्ला कार्य समिति दाङ, त्यसै गरी केन्द्र, कलाकार कल्याणकारी कोष, त्यस्तै नेपाल पत्रकार महासङ्घ जो धेरै सपोर्ट गर्नुभएको थियो, विपुल पोखरेल दाई, त्यसै गरी हाम्रो चाहिँ इन्द्रेणी.com, कृष्ण कडेल दाई, अनि न्यु देउराली दोहोरी साँझ, कमला पुन दिदी, बेदु पुन, त्यसै गरी भीमसेन जो अहिले अमेरिकामा छ, धेरै मलाई बचाउनमा चाहिँ एकदमै ठुलो हात उहाँहरूको पनि हो। लगायत जतिले मलाई चिन्नुहुन्थ्यो नि सर, तपाईँहरूदेखि लिएर जतिले मलाई चिन्नुहुन्थ्यो, मसँग नजिक हुनुहुन्थ्यो, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको मलाई। कसैको एक शब्द बोली पनि त्यो एउटा सपोर्टै हो सर। त्यसैले सबैप्रति आभार व्यक्त गर्छु। र आज यो तपाईँको पोडकास्ट राष्ट्रिय टिभी मार्फत होइन सर, राष्ट्रिय टेलिभिजनको सञ्चालक स्वयं आफै हुनुहुन्छ भुवन थापा सर, तपाईँलाई पनि धन्यवाद छ।
हो।
यो एउटा हाम्रो मनको एउटा गाँठो भनौँ न, सायद मेरो यो म बिरामी पछिको पहिलो इन्टरभ्यू नै होला यो मेरो, जहाँसम्म मलाई लाग्छ त्यही पहिलो इन्टरभ्यू नै हो।
हो हो हो।
बोलाएर यसरी आफ्ना हामी दुवैजनाका मनका कुराहरू, हाम्रा दुःख सुख चोट पीडा रोदन चित्कारका कुराहरू, कतै हाँसो खुसीका कुराहरू एउटा राख्ने अवसर दिनुभयो, त्यसको लागि भुवन थापा सर तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो क्यामेराम्यान सरलाई पनि धन्यवाद। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र जति साथीले मलाई सपोर्ट गर्नुभयो सबैको नाम त यहाँ लिएर साध्य छैन, किनकि हामीसँग समय पनि पुग्दैन, समय बावजुद र कसैका नाम छुटेको होला, तपाईँहरूलाई म सम्झिरहेको छु।
हो, समय पनि हो। हो।
जतिले मलाई माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, सबैको माया चाहिँ मेरो मनमा छ। म बेला बेला सम्झिन्छु सर, अझै पनि सम्झिन्छु, धेरै सम्झिन्छु र सम्झिरहन पाऊँ, सधैँ मलाई आशीर्वाद दिनुहोस्, यही भन्न चाहन्छु।
एकदमै। उतातिर म्याडम हुनुहुन्छ, केही छ अन्तमा?
भन्ने कुरा त अब सबै भने जस्तो लाग्छ, हजुरले सोधिसक्नुभयो, अब यहाँसम्म बोलाइदिनु भयो, अब केही हाम्रो मनका कुराहरू, हाम्रो दुःखको कुराहरू, सुखको कुराहरू खोतलिदिनु भयो, हामीले भन्यौँ, हजुरलाई सुनायौँ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यहाँसम्म बोलाएर एउटा अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ यति लामो समयका लागि। झन्डै 1-1.5 घन्टाकै हाम्रो यो पोडकास्ट भयो। जहाँसम्म लाग्छ यो सुन्ने कथा हो, यो हेर्ने कथा हो र यो बुझ्ने कथा हो, र त्यो बुझेर आफ्नो व्यवहारमा लागू गर्ने, जीवनमा आफ्नो परिवर्तन ल्याउने कथा पनि हो। त्यस कारणले लामो हुन पुग्छ। तपाईँहरूको व्यस्त समय दिनुभयो र यो मेरो निमन्त्रणालाई सहजै स्वीकारेर यहाँ आइदिनु भयो, एकदमै धेरै आभारी छु। धेरै धेरै धन्यवाद अनि बिदाई चाहन्छु। हस्, धन्यवाद।
एकदमै धन्यवाद सर सबैलाई।
हस् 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 हस्।